यो हिम्मत नहार्नुहोस्, हिम्मत चाहिँ हार्दै नहार्नुहोस्।
एकभन्दा हेर्नु।
यो चाहिँ "Womens belongs in the kitchen" भनेर सोध्नु भएको छ, होइन?
हजुर।
त्यो चाहिँ म फेरि अब ब्याक हुन्छु, म अझै स्ट्रङ भएर लाग्नुहोस्, म त्यही नै।
संसारको कुनै पनि देश गएर बस्न पाउने भए कुन देशमा गएर बस्न चाहनुहुन्छ?
पोर्चुगलको बारेमा रुमर्सहरू यो सोसियल मिडियामा त्यो कुरालाई फलो नगर्नु, त्यो कुरालाई चाहिँ हेर्दै नहेर्नुहोस्, वाच नगर्नुहोस् भन्छु मैले त।
हेर्दैन, वाच नगर्नु।
2015मा केबाट ल्यान्ड हुँदाखेरि अलवेज अब उतै डिफ्रेन्ट वर्ल्ड, अर्को वर्ल्डमा आए जस्तो भएको थियो, अर्कै संसारमा, रमाइलो संसारमा।
हजुर। हेलो, नमस्कार, welcome to सुस्पर। सुस्परको फिफ्थ एपिसोडमा तपाईँहरूलाई स्वागत छ, जहाँ हामीले भेरियस टपिकमा डिस्कस गर्ने गर्दछौँ। In today's episode we're going to have very interesting conversation, so you definitely wanna tune into this. आज हामीसँग हुनुहुन्छ दाजु कमल खड्का। उहाँ कुनै सेलिब्रेटी, सिङ्गर, एक्टर, युट्युबर, कुनै टिकटकर पनि होइन। उहाँ एउटा मिसनमा लागेको मान्छे हो, जुन मिसन तपाईँ हामीसँग पनि रिलेट गर्छ। हाम्रो र उहाँको एक्सपिरियन्स जुन म्याच गर्छ, त्यसलाई उहाँको आफ्नो लेन्सबाट, आफ्नो पोइन्ट अफ भ्यूबाट उहाँ सेयर गर्नुहुन्छ आज। सो उहाँलाई welcome गरौँ है त। दाजु नमस्कार,
नमस्ते, धन्यवाद।
Welcome छ दाजु, welcome.
आराम हुनुहुन्छ?
एकदम सबै ठिकठाक छ, तपाईँहरू सबै आराम हुनुहुन्छ?
एकदम।
एकदम ठिक छ।
के फ्यामिली सबैजना आरामै हुनुहुन्छ।
अनि फ्यामिलीलाई?
अहिले त मेरो अब सबै भनौँ न ठुलै फ्यामिली छौँ हामी, मेरो मम्मी, सासु आमा।
सासुआमा नि यतै हुनुहुन्छ? नेपाल जानुभएको थियो होइन र?
हजुर, सबै नेपाल। सासु आमा चाहिँ बिचमा सँगै गएर आइसक्नुभयो। अहिले मम्मी पनि भर्खर आउनु भएको छ। उहाँको चाहिँ कार्ड रिन्यू गर्नुपर्ने थियो, त्यो भएको हुनाले लगभग 3 महिना भयो मम्मी आउनुभएको।
ए, यो कार्ड रिन्यू अनलाइनबाट हुन्थ्यो, अहिले हुँदैन है? के के छ?
अहिले फेरि रिसेन्टली चाहिँ स्टार्ट भएको छ। त्योभन्दा अगाडि चाहिँ जस मेरो मम्मीको पालामा यो जनवरी, डिसेम्बर जनवरी उसमा चाहिँ अनलाइन रिन्यू चाहिँ बन्द गरेको थियो। अनि उनीहरूले चाहिँ अहिले फेस टु फेस गर्ने भनेर अपोइन्टमेन्ट त्यही अनुसारले अहिले रिसेन्टली चाहिँ भएको छ सायद। अस्ति चाहिँ फेरि स्टार्ट गरेको छ यिनीहरूले।
किनभने हाम्रो मम्मीको पनि रिन्यू गर्ने टाइम आउनु लागेको छ कि होइन, अनलाइनबाट भयो भने यहाँ बोलाउनु पर्दैन कि भन्ने थियो।
ओ, अहिले चाहिँ फेरि स्टार्ट भएको छ, तर खुलेको चाहिँ छैन।
हो,
यिनीहरू टाइम टाइम खुला, अनलाइन रिन्यू चाहिँ खुला छ अहिले र अनलाइन रिन्यू भएको छ।
हजुर। अनि छोरी कति कति वर्षको भयो?
अब ठ्याक्कै लास्ट अगस्तमा चाहिँ 5 कम्प्लिट भएर 6मा रनिङ छ। अब आउने लगभग अगस्तमा।
अस्ति अस्ति भर्खर जस्तो लाग्छ है।
लगभग टाइम एकदम छिटो जाँदो रहेछ।
त्यही त, त्यो टाइममा हामी सँगै बस्थ्यौँ होइन र?
हामी एउटै घरमा बस्थ्यौँ।
एउटै घरमा बस्थ्यौँ। त्यही त, अस्ति भर्खर जस्तो लाग्छ होइन, फोटोमा देख्छु कि छोरी यत्रो ठुलो भएर भाउजूसँग त्यो सेल्फी खिचिरहेको देख्छु होइन, कस्तो अचम्म कि टाइम कति छिटो बित्छ हेर्नु न।
हो, त्यही भने टाइम फ्लाइज।
त्यही त।
एकदम क्विक भनौँ न। म पनि अब लगभग अस्ति भर्खर आए जस्तो लाग्छ। 2015मा चाहिँ हामी युकेबाट ल्यान्ड हुँदाखेरि अस्ति भर्खर, अहिले 9 years, almost 9 years complete भइसक्यो रहेछ।
त्यही त। अनि बाबा बन्दा कस्तो फिल हुँदो रहेछ?
त्यो भनेको सबैभन्दा मैले भन्छु एकदम प्राउड फिल, होइन?
हजुर
जे होस्, एउटा चाहिँ ड्याड भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ धेरै नै आउँदो रहेछ कि जसरी हामी नर्मल लाइफमा नर्मल काम त छँदैछ, अब काम गर्न चाहु कमाऊ भन्ने भन्दा पनि अब एउटा चाहिँ गार्जेन भइसकेपछि, प्यारेन्ट्स, एउटा ड्याड भइसकेपछि काँधमा अर्को जिम्मेवारी थपिँदो रहेछ कि अब उसलाई कसरी गाइड गर्ने भन्ने त्यो चाहिँ।
हजुर। जस पहिला बच्चा नहुँदा र अहिले हुँदाखेरिको आफ्नो के डिफ्रेन्स चाहिँ के पाउनुभयो? I mean
बच्चा नहुँदाखेरि चाहिँ अब फ्रिडम लाइफ, होइन? अब जस्तै हस्बेन्ड वाइफ कतै गएर खाउँ, होइन, कतै घुम्न जाउँ अथवा त्यो फ्री टाइम स्पेन्ड गरौँ भन्ने एउटा चाहिँ छुट्टै ऊ हुन्थ्यो भने अब केही केही कसै कता कता के गर्ने भन्ने त एउटा त्यति धेरै सोच्नुपर्छ। अब अहिले त अब बच्चा भइसकेपछि अब उसलाई नै कसरी खुसी राख्ने, अब उसको रिक्वायरमेन्ट के छ, उसको डिमान्डहरू के छ, त्यो नै फुलफिल गर्ने एउटा चाहिँ ऊ हुँदो रहेछ कि। जस्तै अब एजुकेसन, स्कुलिङ कस्तो भइरहेछ, स्कुलिङहरूमा चाहिँ अब उसले राम्रोसित क्याच गरिरहेको छैन। किनकि अर्को कुरा अब पोर्चुगलमा मोस्टली हामी नेपालीहरू ल्याङ्ग्वेज ब्यारियर हुन्छ, होइन?
एकदम।
अनि बच्चाहरू चाहिँ कस्तो हुन्छ भने अब बच्चा भइसकेपछि अब पहिला त मेन कुरा स्कुलिङ कस्तो हुने हो, होइन? त्यसले गर्दा चाहिँ अलिकति अर्को डिफ्रेन्स चाहिँ हुँदो रहेछ।
मैले त्यो चाहिँ डिफ्रेन्स पाएँ। अब बिहा के अरे बच्चा नहुँदा चाहिँ अब जता गए पनि एउटा चाहिँ हुन्थेन। अब अहिले चाहिँ
बच्चा भएपछि होइन, जो वाइफले हस्बेन्डलाई हुन्छ नि गर्ने माया चाहिँ अलिक बाँडिन्छ जस्तो लाग्छ,
मैले चाहिँ त्यो चाहिँ फिल गर्दिनँ है, किन त्यस्तो चाहिँ फिल गर्दैन किनकि
त्यो गर्नु भएन? किनभने बच्चा भइसकेपछि स्पेसल्ली छोरी भएपछि होइन, केटी मान्छेलाई अब अलिकति आफ्नो सहारा माया माया दिने, सपोर्ट गर्ने, सेवा गर्ने ठाउँ अलिकति सिफ्ट हुन्छ कि
खै मैले अहिलेसम्म त्यस्तो चाहिँ फिल चाहिँ गरिनँ।
भन्ने।
अब मेरो छोरी भनेको चाहिँ एउटा चाहिँ के छ भने उसले ममलाई भन्दा बेसी मलाई नै पछ्याउँछ होइन। अब अलवेज अब पापा पापा भनिरहेको हुन्छ होइन। र अर्को कुरा अब हामी वाइफ र हामी पनि त्यस्तो त्यो जे होस् हामी अहिले पनि अब भनौँ न घरमा हुँदाखेरि अथवा चाहिँ एउटा छुट्टै एक्साइटमेन्ट हुन्छ त्यस्तो। उसले होइन बच्चा छ, बच्चालाई मात्रै गर्नुपर्छ, मलाई चाहिँ ध्यान नदिएको पनि हुँदैन। अब म कतै बाहिर निस्केँ अथवा चाहिँ कहीँ गएको छ भने अब उसले सोधिरहेको हुन्छ खाना खायो खाएन, अब कति बेरमा आउने, त्यो भनेको एउटा केयरिङ नै हो एउटा भनौँ न। वाइफले कति बेरमा आउने, कति टाइम लाग्छ, केही अब सब बिरामी हुँदा अथवा केही इभन फ्रेस नर्मल्ली अब हेल्दी हुँदाखेरि पनि केही केही भएको र कहिलेकाहीँ अब केही भएको छ र सन्चो सन्चो नभएको त्यस्तो एउटा केयरिङ चाहिँ मैले चाहिँ त्यो चाहिँ फिल गरेँ बच्चा भएपछि बच्चालाई मात्रै फोकस त त्यो कम जस्तो जस्तो त्यो चाहिँ रियलाइज
त्यस्तो तपाईँले रियलाइज गर्नुभएको छैन?
पहिला र पछिमा डिफ्रेन्स छैन होइन?
गरेन, जे छ त्यही नै छ छैन मलाई मैले चाहिँ त्यो पाइनँ है मैले, किनकि
होइन, भनेपछि तपाईँ लकी मान्छे त्यो केसमा चाहिँ।
मेबी हुनसक्छ होइन, मलाई जस्तो अरू पनि त्यस्तो हुन्छ जस्तो लाग्दैन होला किनकि
त्यो मैले अलिअलि सुनेको होइन, त्यो एक्ज्याक्टली त्यो फ्याक्ट त्यो मलाई थाहा छैन, त्यो हुन्छ हुँदैन, त्यो मैले अलिअलि सुनेको कुराहरू बच्चा भएपछि जस महिला मान्छेहरू बच्चातिर एट्याच बढी हुन्छन् होइन आफ्नो हस्बेन्डसँग भन्दा नि, माया नगर्ने त होइन, गर्छन् तर अलिकति बाँडिन्छ भन्ने त्यो अब तपाईँको केसमा नहुनु भनेको तपाईँ लकी हो जस्तो लाग्छ मलाई होइन।
तर छोरी र बाबु छोरी र छोरा र मम्मीको चाहिँ त्यो एट्याच चाहिँ राम्रै हुन्छ होला कि यो देख्दा।
एकदमै। अर्को कुरा कस्तो भने मलाई जहाँसम्म लाग्छ जिम्मेवारी चाहिँ धेरै जसो उसैले उठाइरहेको हुन्छ होइन, किनकि अब बिहानमा स्कुल पठाउनेदेखि लिएर खुवाउने कुराहरूमा सबै कुरामा अब उसले मम्मी नै खोजिरहेको हुन्छ होइन। जस ऊ आफै नै अब जस्तै मलाई चाहिँ अब भनौँ न अब मैले चाहिँ कहिले पनि त्यो अगाडि ऊ चाहिँ गर्नु परेन, कहिलेकाहीँ आफू फ्री टाइम हुँदाखेरि। तर अब त्यो हुँदा हुँदै पनि अब होइन छोरीलाई मात्रै फोकस चाहिँ मैले चाहिँ देख्दिनँ, जे होस् उसको ध्यान मतिर नै भइरहेको हुन्छ।
तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
अब चाहिँ लभ म्यारेज हो हाम्रो लभ म्यारेज पनि जे होस् हामी लङ टाइम रिलेसन बसेर हाम्रो बिहा भयो।
कति कति वर्ष अगाडिको कुरा हो यो?
यो लगभग लगभग अलमोस्ट 15, मोर देन 15 इयर्स।
जे होस् इन्टरनेट हुनुभन्दा पहिलाको कुरा होइन?
ओ एकदम हाम्रो पालामा इन्टरनेट थिएन, मोबाइल पनि थिएन जहाँसम्म लाग्छ। इन्ट्रेस्टिङ कुरा के थियो भने म स्टडीको लागि बाहिर जाँदाखेरि फोन भन्दा नि हामी त्यो बेला पनि हामी चिठीबाटै कम्युनिकेट गर्थ्यौँ, एउटा चाहिँ भनौँ न पोस्टबाटै कम्युनिकेट गर्थ्यौँ हामी।
कति डिस्टेन्स कतिको थियो तपाईँहरू दुईजनाको लोकेसन वाइज?
हामी लगभग लोकेसन वाइज लगभग थर्ड कन्ट्री नै भनौँ न, डिस्टेन्स टाढै थियो। त्यो हुँदाखेरि अब हामीले चाहिँ अब फोनमा पनि अब त्यो बेलामा त अब आइएसटिडी
भनेपछि जुन टाइममा इन्टरनेट पनि थिएन, फोन पनि थिएन, एउटा चिठीको भरमा होइन त्यो।
हामी कम्युनिकेट गर्थ्यौँ। एउटा चिठी पुग्नको लागि त्यहाँ त्यो म गएको डेस्टिनेसनमा त्यहाँ चिठी पुग्नको लागि 15 दिन 20 दिन जति त्यो चिठी डेलिभरी हुन टाइम लाग्थ्यो।
अहिलेको जेनेरेसनहरू छ नि त्यो कुरा सुन्दा उनीहरूलाई त अचम्म लाग्छ होला कि है।
त्यो एउटा ढुङ्गे युग जस्तो अहिले पनि अब जस्तो म पनि अब इन्टरनेट राम्रै युज गर्छु होइन, त्यो हिसाबले गर्दा अब मलाई जहाँसम्म लाग्छ अब त्यो बेला हामी चाहिँ एउटा ढुङ्गे युग टाइपको त्यो
हजुर, त्यो त मैले पनि एक्सपिरियन्स गरेको कुरा हो होइन। मेरो टाइममा पनि जस म 15-16को हुँदा त्यतिखेर इन्टरनेट थिएन होइन। स्कुलमा हुँदा अब केटाले केटीलाई लभ लेटर लेख्ने, यो गर्ने त्यो गर्ने थियो। त्यस्तो लङ डिस्टेन्समा त्यसरी रिलेसन बसेको त त्यस्तो मलाई थाहा भएको छैन होइन
त्यही त्यही नै हो। हामी चाहिँ जे होस् अब चिठीहरू अब हामीलाई मलाई कस्तो क्युरियोसिटी हुन्थ्यो भने चिठी पुग्यो पुगेन, उसले पाएको पाएन भन्ने त्यो एउटा चाहिँ क्युरियोसिटी हुन्थ्यो।
तर साँच्ची त्यो टाइमको एक्सपिरियन्स जुन छ नि त्यो चिठीको समयको, यो होइन मैले चाहिँ म आफू त त्यस्तोमा परेन, तर म सानो हुँदाखेरि अरूको त्यतिखेर त अरूको सुन्ने त्यो टाइममा त्यो चाहिँ अनुभव चाहिँ गरेँ मैले।
त्यो कुरा। त्यही त त्यो भयो होइन। अब अहिलेको केसमा त यस्तो छ है, अब इन्टरनेटले गर्दा होइन मान्छेहरू एउटा नेपालको मान्छे संसारभरिको मान्छेसँग कुरा गर्न सक्छ होइन। स्पेसल्ली केटी मान्छेलाई अहिले अब तपाईँलाई के लाग्छ होइन, केटी मान्छेलाई यस्तो भइसक्यो कि एटेन्सन यति चाहिने भन्दा बढी एटेन्सन भयो कि मलाई त के लाग्छ भने कन्फ्युजन के हुन्छ होला भने कुन चाहिँ राइट हो त मेरो लागि, कसरी चुज गर्ने कि। जब मान्छेलाई अप्सन धेरै हुन्छ नि, एटेन्सन धेरै हुन्छ होइन, केटी मान्छे एक त एकदमै चञ्चले मनको हुन्छन्, उनीहरूले आफूले आफूलाई के चाहिएको भन्ने थाहा हुँदैन। तपाईँलाई के लाग्छ अहिले यो पोजिटिभ हो कि नेगेटिभ यस्तो कुरा?
मैले त पोजिटिभै भन्नुपर्छ, किनकि अब मलाई जहाँसम्म लाग्छ यो मेरै टाइममा नि हामीले थाहा पाउँथ्यौँ कि अब गाउँमा अब कसैलाई बिहा गर्नु पऱ्यो भने अलरेडी उनीहरूको फिक्स भइसक्थ्यो कि अब एक प्रकारले अब बाल विवाह जस्तै बच्चैबाट चाहिँ अब
ठिक छ। जन्मिँदै यो चाहिँ फिक्स भइसक्यो।
बच्चैबाट चाहिँ फल्नाको छोरोसित चाहिँ अब तेरो बिहा हुने हो पछि ठुलो भएर भने, अथवा चाहिँ कति 13-14 वर्षमै उनीहरूले बिहा गरेर पठाइसक्थ्यो कि छोरीको जिम्मेवारी चाहिँ उनीहरूले बियर गर्न नखोज्ने होइन।
बिहा हुँदैछ।
छोरी भनेको अर्काको सम्पत्ति हो, अर्काको ऊ हो, यसलाई चाहिँ हामी छोरी जति सक्दो सक्यो हामी यसलाई बिदा गऱ्यो भने हाम्रो चाहिँ भार कम हुन्छ, हामीलाई जिम्मेवारी कम हुन्छ भने त्यो त अहिलेको चाहिँ एकदम राम्रो राम्रो कुरा हो। किनकि इन्टरनेटबाट उहाँ जस्तै अहिलेको जेनेरेसनको उहाँहरूले अप्सनहरू धेरै छ। अब को राइट पर्सन हो, को राइट मान्छे हो, कोसित राम्रो लाइफ जान्छ भन्ने कुरा चाहिँ केलाउनु पायो नि उनीहरूले होइन,
अलिकति राम्रो ब्याकग्राउन्डमा हुर्केको छ होइन, जसलाई अलिकति राम्रो अन्डरस्ट्यान्डिङ छ यो कुराको, उनीहरूलाई चाहिँ पोजिटिभ नै हो। जो मान्छेसँग अलिकति अन्डरस्ट्यान्डिङ कम छ उनीहरू यसलाई चाहिँ नेगेटिभ वेमा लगेर होइन, यसलाई यो जुन टेक्नोलोजी छ यसले मान्छेलाई जुन फाइदा गर्छ यसलाई मिसयुज पनि गर्न सक्छ कि, स्पेसली केटी मान्छेले होइन।
मिसयुज गर्न सक्छ। त्यो भएको पनि
अब किनभने इन्टरनेटमा केटी मान्छेलाई एक्सप्लोइट गर्ने धेरै कुराहरू भइरह नि त, प्लस उनीहरूले अब फ्युचर पार्टनर चुज गर्ने कुरामा नि रङ डिसिजन गर्ने, किनभने इन्टरनेटमा देखाएको कुरा सबै सत्य हुँदैन नि त, सबै रियल हुँदैन, मान्छेको हाइलाइट मात्र हो। कुनै कुनै मान्छेहरूले इन्टरनेटमा एकदम फेक पर्सनहरू देखाएर हुन्छ होइन, ट्रान्सप्यारेन्ट छैन।
ट्रान्सप्यारेन्ट चाहिँ छैन,
त्यो भएर अलिकति राइट प्यारेन्टिङ भएर अब अहिले त सब धेरै प्यारेन्टहरूलाई थाहा छ नि त, स्पेसली अब अहिले 40s 50sको मान्छेहरूलाई अलिअलि थाहा छ नि त इन्टरनेटको बारेमा। त्यस पछाडिदेखि नै अलिकति राम्रो तरिकाले यस्तो यस्तो हो, यस्तो यस्तो यो कुराहरूबाट सचेत हुनुपर्छ भनेर डिरेक्ट गऱ्यो भने चाहिँ त्यो प्रब्लम चाहिँ नहोला भन्ने कुरा होइन।
त्यो राइट वेमा जान्छ, राइट वेमा जान्छ। अब अहिलेको कुनै कुनै बेलामा अब ब्ल्याकमेलिङहरू पनि हुन्छ, अब केटी मान्छेहरू फेरि अब सेन्सिटिभ पनि हुन्छ होइन, त्यो चाहिँ कहीँ कहीँ मिसयुज चाहिँ होला।
अपर्च्युनिटी धेरै भयो, अप्सन धेरै भयो कि अब भइसक्यो। अब अहिलेको जेनेरेसनलाई चाहिँ यसलाई कसरी सही युज गर्ने होइन, यसको पनि एजुकेसन चाहिँ हुनुपर्छ होला कि फ्यामिलीबाटै, फ्यामिली एजुकेसन त्यसरी। जस्तो अस्ति हामीले कुरा गरेका थियौँ सेक्स एजुकेसनकै कुरा भएको थियो होइन, यसलाई पनि हाम्रो नेपाली सोसाइटीमा यसलाई त अलिकति नेगेटिभ सोचले सोच्ने चलन छ, यो त दिनुपर्ने जरुरी छ नि त आफ्नो फ्यामिलीलाई। यही एजुकेसन मिस भएको कारणले कति दुर्घटना भइरहेको छ। यसै त नि इक्जाम्पल त्यो यस फ्यामिली अथवा स्कुलले सिकाउँदैन होला हेर्नु न, स्कुलमै एजुकेसन छैन राम्रो।
स्कुलिङमा चाहिँ त्यो चाहिँ हुनुपर्ने। अब त्यो हुनसक्छ नेपाल अहिले बिस्तारै चेन्ज हुँदै गएको छ नेपाल पनि होइन, अब त्यो पछि पछि होला। अब बिस्तारै बिस्तारै स्कुल पनि त्यो एजुकेसन स्कुलिङ गर्दा त्यो एजुकेसनको उसमा चाहिँ एउटा पार्टमा चाहिँ त्यो इन्भल्भ गराउला होइन। त्यही पनि अहिले त अब धेरै अपर्च्युनिटी छ, इन्टरनेटमै उनीहरूले रिसर्च गरेर हेर्न सक्छ के कस्तो कुराहरू उनीहरू लर्न गर्न सक्छ। मलाई जहाँसम्म उनीहरू लर्निङ पनि गरिरहेछ होला, किनकि अहिलेको लगभग 13-14 एजदेखि नै उनीहरू इन्टरनेट मोबाइल स्कुलमा मोबाइल लिएर हिँड्ने, स्कुलमा मोबाइल।
हजुर।
अब अहिले भएन, अब टिकटकहरूमा पनि धेरै कुराहरू, सबै कुरा नेगेटिभ छैन, केही कुराहरू इन्फर्मेसन पनि उनीहरूले कलेक्ट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यो चाहिँ उ होला। मलाई जहाँसम्म लाग्छ यो चाहिँ पोजिटिभ मान्नुपर्छ।
त्यही त सबै कुराको एउटा फेज हुन्छ कि तपाईँको त्यो जुन स्टार्टिङ फेजमा पोजिटिभले भन्दा नि नेगेटिभ कुराले धेरै मान्छेलाई इफेक्ट पार्छ। जब त्यो मान्छेमा त्यो कुराहरू डाइजेस्ट भइसक्छ नि त्यसपछि अनि बल्ल मान्छेहरूले फिल्टर गर्न थाल्छ अरे अब कुन पोजिटिभ हो कुन नेगेटिभ हो। सोसियल मिडिया स्पेसली नेपालको केसमा भर्खरै नयाँ छ, मान्छेहरूले यसलाई युज एकदम एक्साइटेड भएर होइन युज गरिरहेको छ। अब यतातिर के छ भने फेसबुक इन्स्टाग्राम यो त मान्छेहरू यिनीहरूले धेरै टाइममा युज गर्न थालेको। नेपालमा नि अब पहिल्यैदेखि युज गर्नेले त, तर इन्टरनेट जहाँसुकै थिएन नि त। अहिले त स्पेसली गाउँ गाउँमा जतासुकै इन्टरनेट छ होइन।
अहिले हरेक अहिले त सरकारले नै अब त्यो एउटा चाहिँ इन्टरनेट चाहिँ गाउँ गाउँ पुऱ्याएको छ,
त्यही भएर स्पेसली यहाँको मान्छेहरूलाई सोसियल मिडिया यिनीहरू चाहिँ अलिकति डाइजेस्ट भइसक्यो कि यिनीहरूले छुट्याउन सक्छन् के सही के गलत भने। नेपालमा अझै डाइजेस्ट भएको छैन त्यस लाग्छ।
युज टु भइसकेको छैन।
हामी एउटा अनाउन्समेन्ट लिएर आएका छौँ पोर्चुगलमा बस्नेहरूको लागि।
लिस्बनको सेन्टरमा एउटा यस्तो चौतारी जहाँ live sport, parties for all events, lunch, dinner and takeaways,
Live music, cultural program, karaoke, यो सबै सुविधा सम्पन्न हाम्रो चौतारी
Rua Gomes Ferreira 150 A मा छ है त।
स्पेसल अफर चलिरहेको छ, जान नभुल्नुहोला।
अनि वेट वेट, अर्को अनाउन्समेन्ट पनि बाँकी छ। अनि हाम्रो चौतारी is kindly sponsoring our fifth episode. म अर्को यो टपिकलाई छोडेर अर्को तपाईँको पर्सनल कुरामा जान चाहेँ। तपाईँ नेपाल कहिले छोड्नुभएको थियो?
मैले नेपाल छोडेको लगभग लगभग 2001 बाटै नेपाल छोडे हो। त्यसपछि बिचमा म चाहिँ लगभग फेरि 4-5 वर्ष, लगभग 2005देखि 9सम्म म नेपालमै फेरि एउटा व्यवसाय गरेर बसेँ। तर चाहिँ पछि चाहिँ अब त्यहाँ जे होस् व्यवसायीहरूको चाहिँ राम्रो फ्युचर देखिनँ मैले। त्यसले गर्दा त्यसपछि फेरि 2009देखि मैले नेपाल छोडेँ। अहिले कन्टिन्यू अब म बाहिरै छु भनौँ न।
जस 2009देखि कन्टिन्यू अहिलेसम्म बाहिरै हुनुहुन्छ।
हजुर।
फर्स्ट कन्ट्री कहाँ जानुभयो 9मा?
म चाहिँ फर्स्ट कन्ट्री गएको युनाइटेड किङडम, म युके गएको हो।
युके जानुभयो।
हजुर, मेरो मास्टर्सको लागि म त्यहाँ गएँ। अनि त्यसपछि लगभग 6 इयर्स मैले विभिन्न फिल्डमा काम पनि गरेँ म स्टडीको साथसाथमा।
हजुर।
पछि एज अ वर्क भिजामा नि मैले चाहिँ कन्भर्ट गरेर मैले काम पनि गरेँ हो।
तपाईँ एक्लै जानुभयो कि?
पहिला सुरुमा सुरुमा चाहिँ म एक्लै नै गएको। अब मेरो वाइफ, हामी त्यो बेला म्यारिड थिएनौँ, हामी अफेयरमा थियौँ।
हजुर हजुर
मेरो वाइफ चाहिँ अस्ट्रेलिया चाहिँ स्टडी गरिरहेको थियो। मलाई चाहिँ अस्ट्रेलिया पनि जाउँ जस्तो लागेको थियो। पछि फेरि अब विभिन्न टेक्निकल प्रब्लम गर्दा म चाहिँ यता मेरो कोर्सहरूको चाहिँ सिलेबसहरू त्यहाँ म्याच नगरेपछि म युके चाहिँ मास्टर गर्नु गएको।
हजुर।
लगभग 2011मा चाहिँ पछि मैले वाइफलाई चाहिँ त्यो अस्ट्रेलियाबाट नेपाल आउँदै फेरि मैले युकेसँगै लिएर
भाउजू उहाँबाट नेपाल जानुभयो, त्यसपछि फेरि तपाईँ के नेपाल गएर उहाँलाई उता ल्याउनुभयो?
नेपाल गएर हामी म्यारेज गरिसकेपछि मैले युके लिएर आएको।
ए, नेपाल गएर बिहे गर्नुभयो अनि फेरि उहाँसँगै जानुभयो।
हजुर।
ए, त्यसपछि अनि त्यसको लगतै 4-5 वर्ष युकेमा बस्नुभयो।
हजुर, हामी 6 वर्ष, लगभग 6 वर्ष हामी युकेमा बस्यौँ।
त्यस तपाईँ युकेको बारेमा तपाईँलाई थाहा छ अलिअलि युके केसमा चाहिँ?
हाम्रो अब एसियन लाइफ अब कम्प्लिटली मैले भोगेको हिसाबले चाहिँ अब लगभग लगभग त्यहाँको लाइफहरू बारे राम्रै थाहा छ मलाई।
हजुर। किन मैले अहिले रिसेन्टली देखेको होइन, युकेमा धेरै प्रब्लम आइरहेको, स्पेसली यो ब्रेक्जिट पछि है, त्यहाँको मान्छेहरू अलिकति डिप्रेस भएको जस्तो कुराहरू देख्छु कि होइन। तपाईँ पहिला हुँदाको त्यहाँ बस्दाखेरि तपाईँले के के नोटिस गर्नुभयो, त्यहाँ कस्तो थियो त्यहाँको माहौल र अनि?
ब्रेक्जिटले डेफिनेटली एफेक्ट चाहिँ गरे हो। यिनीहरूले चाहिँ एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ यो ह्युज मिस्टेक भन्छु मैले युके गभर्मेन्टको।
हजुर
यिनीहरू ब्रेक्जिट नहुनु पर्ने थियो, किनकि युके भनेको सिङ्गल मार्केट, वर्ल्डको नम्बर 1 सिङ्गल मार्केटमा छ। त्यो बेलामा चाहिँ हर चिजहरू यहाँबाट इम्पोर्ट, युरोपबाट इम्पोर्ट हुन्थ्यो र अब सबै कुराहरू भनौँ न प्राइसहरू सबै कुराहरू सस्तो थियो।
हजुर
अब अहिले यिनीहरू ब्रेक्जिट भएपछि के छ भने हरेक प्राइसहरू यिनीहरू अब एज अ थर्ड कन्ट्री यिनीहरूले इम्पोर्ट गर्नुपर्छ, त्यसले गर्दा यिनीहरूको जिडिपी पनि असर गरेको छ। र हामी हुँदाखेरि त्यहाँ चाहिँ जब अपर्च्युनिटी एकदमै जहाँ काम गर्छु भने पनि हामीले इच्छाअनुसार पैसा हामीले आफ्नो डिमान्डले, इभन मैले सुरुमा चाहिँ लगभग €5.50 पर आवर काम गर्दा गर्दै पछि मैले काम अन्त गर्दा अपर्च्युनिटी पाएँ भने मैले 9 पाउन्डसम्म मैले आफैले 9 पाउन्डभन्दा कममा काम गर्दा भने उनीहरूले ओके नो प्रब्लम हामीलाई त्यस्तो गर्थ्यो।
पाउँथ्यो।
तर अहिले चाहिँ कस्तो छ भने अहिले यिनीहरूले खास ब्रेक्जिट भनेको युरोपियन युनियनबाट चाहिँ विशेष गरी रोमानिया, लिथुनिया, बुल्गेरियाबाट चाहिँ धेरै मान्छेहरू त्यहाँको होमलेस टाइपको मान्छेहरू आएर उनीहरूको देश बिगाऱ्यो, हाम्रो पार्कमा सुत्यो, पार्कमा फोहोर गर्यो, भनौँ न इमिग्रेन्टहरू धेरै हुने भयो। युरोपियनहरूलाई चाहिँ यिनीहरू चाहिँ अलिकति मन पराउँदैन थियो पहिलेदेखि, अलिकति ब्रिटिसहरू अलिक रेसिस्ट नै हुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर
त्यसले गर्दाखेरि यिनीहरूले त्यो भएर ढोका बन्द गरे। तर यिनीहरूको अलरेडी इन्टरनलै मास इमिग्रेसन प्रब्लम छ, किनकि तपाईँको त्यहाँ विशेष गरी सोमालियनहरू, त्यसपछि तपाईँको सिरियनहरू, मुस्लिम कन्ट्रीमा जति पनि युएसएले अब चाहिँ जहाँ जहाँ एट्याक गर्यो सबैलाई त्यो रिफ्युजी चाहिँ यिनीहरूले चाहिँ रिफ्युजी लिने उसमा चाहिँ लगभग लगभग युरोपको ढोका बन्द गरेर उनीहरूले चाहिँ रिफ्युजीलाई धेरै welcome गरेपछि त्यो प्रब्लम आएको।
एकदम।
र अहिले पनि अहिले त झन् कस्तो छ भने तपाईँहरूको यो बोटमा, ठुल्ठुलो बोटमा चढेर चाहिँ अब युके पुग्नको लागि जस्तै अब तपाईँको सिरियाबाट अनि तपाईँको विभिन्न यो मुस्लिम कन्ट्रीहरू अफगानिस्तानदेखि हरेक उसबाट चाहिँ बोटै चढेर उनीहरू चाहिँ इमिग्रेसन, यिनीहरूले चाहिँ अनि इमिग्रेसनलाई चाहिँ के भयो भने ह्युमन राइट्स चाहिँ युज गरेर चाहिँ उनीहरूले चाहिँ इमिग्रेसन धेरै भित्र र जस्तै हामीले गरेको काम गरेको ट्याक्स पे गरेको ट्याक्स जुन गभर्मेन्ट त्यही ट्याक्सबाट चाहिँ उनीहरूलाई पाल्ने कामले गर्दा यो समस्या चाहिँ आएको हुनुपर्छ जस्तो लाग्छ। र त्यसले गर्दा डिप्रेसिङ भएको कारण त्यो होला, किनकि मास इमिग्रेसन प्रब्लम छ यहाँ।
त्यही त म हजुर, मैले रिसेन्टली देखेको इन्टरनेटमा हेरेको रिसर्च अनुसार होइन, युके अहिले वर्ल्डको सेकेन्ड मोस्ट डिप्रेसिङ कन्ट्रीमा जुन सर्वे अनुसार होइन, त्यो ब्रेक्जिट पछि है, ब्रेक्जिट पहिला त थाहा भएन, ब्रेक्जिट पछिको रिजल्ट हो यो।
डेफिनेटली
ब्रेक्जिटकै कारणले हो कि यो पेन्डामिकको कारणले हो कि यहाँ धेरै कुराहरू?
मलाई लाग्छ अब फर्स्ट त अब ब्रेक्जिट पनि हो, किनकि हर चिजको अब यिनीहरूले एज अ थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्नुपर्छ। सबै कुराहरू चाहिँ यिनीहरूले पहिला चाहिँ जति उ गरे त्योभन्दा दोब्बर प्राइसमा किनेर ल्याउनुपर्छ। अर्को कुरा अब पेन्डेमिकले पनि यिनीहरूले जुन चाहिँ युरोपियन युनियनबाट पाउने फन्डहरू चाहिँ रोकियो, त्यसले गर्दा पेन्डेमिकले पनि अब इकोनोमिक क्र्यास भयो। अनि अर्को कुरा चाहिँ अब डिप्रेसिङ भनेको सेफ्टी छैन त्यहाँ अहिले मोस्टली।
सेफ्टी छैन।
अब
त्यही त मैले हेरेको रिसेन्टली स्ट्रिट क्राइम एकदमै बढेको, नाइफ क्राइमदेखि लिएर होइन धेरै क्राइमहरू।
एकदम एकदम अब यङ्स्टरहरू भर्खरको बच्चा 14-15 वर्षहरू स्कुलमै म्यासेट बोकेर जान्छ होइन। अब त्यहाँ गइसकेपछि अब उसको अब उनीहरूलाई अब के अब भनौँ न उनीहरू अब अलरेडी उनीहरू आफू केही कुरा डिप्रेसन भयो, अब त्यो म्यासेज निकालेर मास उ गर्ने र कतिपय कुरामा जस्तै म युकेमा सबैभन्दा बिजी स्ट्रिट भनेको अक्सफोर्ड स्ट्रिट।
Oxford street.
कुनै कुनै बेला म त्यहाँ अब अहिलेको स्थितिमा म त्यहाँ हिँडिरहेको छु, कुन बेलामा चाहिँ कुन चाहिँले गाडीले चढाउँछ भनेको फिक्स हुँदैन कि। को अब लाइक युएस पनि एउटा चाहिँ भनौँ न कसैले पनि कुनै पनि बेला ओपन फायरिङ खोलिदिन्छ, सेम त्यहाँ अहिले चाहिँ त्यो प्रब्लम चाहिँ आएको छ। त्यसले गर्दा मान्छेहरू चाहिँ सेफ्टी फिल गरिरहेको छन्, त्यसले गर्दा डिप्रेसन भएको जस्तो लाग्छ मलाई। अर्को कुरा अब जुन प्रपर ब्रिटिसहरू छ उनीहरू चाहिँ अब लगभग लगभग मेन लन्डन छोडिसके र विभिन्न कन्ट्रीबाट आएको मान्छेहरू चाहिँ उनीहरूले चाहिँ ओभरटेक गरिसके। अब अहिले हेर्नु अब युकेमा अब प्राइम मिनिस्टर अब एउटा हिन्दू कन्ट्रीबाट आएको प्राइम मिनिस्टर भइरहेको छ।
त्यही त।
अब मेयर चाहिँ अब पाकिस्तानबाट चाहिँ माइग्रेट भएर उसको ड्याड माइग्रेट भएर बस ड्राइभर भएर आएर अहिले ऊ चाहिँ लन्डन, तपाईँको लन्डनको मेयर भनेको फ्युचर प्रधानमन्त्री प्राइम मिनिस्टरमा चाहिँ काउन्ट हुन्छ कि। पहिला बोरिस जोन्सन पनि लन्डनको मेयर पछि अहिले प्राइम मिनिस्टर भयो। र उनीहरू चाहिँ कस्तो भयो भने विभिन्न देशको कन्ट्रीहरूको मान्छेहरू जो जसले मिहिनेत गर्ने उनीहरू राम्रै सेटल भयो, तर चाहिँ यिनीहरू इमिग्रेसनहरू जस्तै अब सिरिया जति जति पनि उयोहरूबाट आएको चाहिँ उनीहरूको मेन्टालिटी अलरेडी अलिकति भनौँ न भाइलेन्स ठाउँबाट आएको मान्छेहरू चाहिँ त्यहाँ आइसकेपछि त्यही अनुसार चलेर होला मलाई जहाँसम्म क्राइमहरू पनि बढ्यो। त्यसले गर्दा मान्छेहरू घरमा सेफ्टी फिल भएन, कसैको घरमै गएर एट्याक गरिदिने, अब ट्रेनमा हिँड्यो ट्रेनमै अब नाइफ क्राइम हुने, त्यसले गर्दा चाहिँ सेफ्टी फिल नभएर क्राइम बढेर होला जहाँसम्म मलाई चाहिँ डिप्रेसिङ भएको।
त्यो कुनै बेला होइन संसारलाई राज्य गरेको कन्ट्री होइन युके, संसारको हरेक कुनामा गएर आफ्नो राज्यमा कन्ट्री, अलिअलि यो ब्याकफायर भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यो डेफिनेटली, किनकि यिनीहरूले पहिला त विभिन्न देशमा गएर कब्जा गरे, त्यहाँको सम्पूर्ण सर्वस्व लुटेर ल्याए, कतिपय कुराहरू सबै त्यहाँको भनौँ न आफूले लिनुपर्ने चिज सबै लिएर त्यो कन्ट्रीलाई ध्वस्त बनाएर छोड्यो नि त।
त्यही त।
त्यही चाहिँ अब यिनीहरूले रिपे गर्दैछ जस्तो लाग्छ मलाई। यो चाहिँ रिपे।
त्यही त, कुनै बेलाको एउटा ठुलो एम्पायर हो नि त ब्रिटिस एम्पायर भनेको होइन। अहिले ती ब्रिटिसले राज्य गरेको इन्डिया त्यहाँको जिडिपीलाई ओभरटेक गरिसक्यो कि इन्डियाले होइन। भनेको अब त्यो ब्रिटिस एम्पायर त रहेन रहेन होइन, तिनीहरूले 200 कति वर्ष राज्य गरेको एउटा कन्ट्रीले उनीहरूको नेसनल जिडिपी हुन्छ नि पर क्यापिटल ओभरटेक गरिसक्यो। अनि के छ युकेको फ्युचर अब? तपाईँको यो डाउनफल नै हो त कि अब फर्किन्छ अलिकति पहिलाको जस्तो नभनौँ, अब अलिकति बेटर सिचुएसन आउला त्यहाँ?
अब यसमा त अब लिडरसिप कस्तो छ, अब कसले लिड गर्ने भन्ने कुरामा हुन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ अब ब्याक नहुने भन्ने हुँदैन, ब्रिटिसहरू धेरै नै ट्यालेन्ट छ, धेरै नै स्मार्ट छ, कहीँ न कहीँ सेभिङ त होला, कहीँ न कहीँ उनीहरूले आफ्नो देशको ढुकुटीको लागि चाहिँ फ्युचरमा यस्तो हुनसक्छ, उनीहरू चाहिँ एउटा फिक्स उसो त भएर बस्यो होला।
हजुर।
अब कहाँसम्म जान्छ, कहाँसम्म हामी खस्दा हाम्रो डाउनफल हुँदा कहाँसम्म हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ, त्यसपछि हामी माथि आउँछौँ भन्ने त्यो अब प्लानिङ त होला यिनीहरूको, किनकि संसारमै राज्य गरेको बसेको उहरू ट्यालेन्ट कन्ट्रीमा पर्छ, अब लगभग नम्बर वान नै भन्छु मैले त्यो बेलाकोमा। अहिले पनि यिनीहरू केही न केही त सोचेर राखिरहेको होला। अब लिडरसिप कस्तो आउँछ अहिले, अब इन्डियन अब हिन्दू कम्युनिटीको प्रधानमन्त्री भइरहेछ, अब त कतिपयले अब मन पनि पराइरहेको छन् जहाँसम्म लाग्छ। अब केही न केही अब चेन्जेस, उसले केही चेन्जेस ल्याउनु पनि सक्छ। अब ल्याएन भने अब लिडरसिप चेन्ज हुने, अब कोही बेटर लिडर आयो भने उनीहरू चाहिँ ब्याक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। यत्तिकै चाहिँ डाउनफल चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यो त युकेको केसमा होइन, हामी नेपालीहरूको एउटा ड्रिम कन्ट्री हुन्थ्यो बेलायत भनेपछि होइन, युकेको आर्मीमा जाने, त्यहाँ स्टुडेन्टमा जाने, या त्यहाँ काम गर्न जाने, वर्क भिजामा जाने होइन। अहिले अझै पनि के नेपालीहरूको लागि एउटा ड्रिम कन्ट्री नै हो त युके, कि अब नेपालीहरूले अलिकति सोच्नुपर्ने बेला आएको, स्पेसली युके जाने कुरामा कि?
मलाई जहाँसम्म लाग्छ, जति सोचे पनि जे गरे पनि मान्छेहरू हाम्रो नेपालमा ट्रेडिसन के छ, हामी नेपाली के छ भने सबैभन्दा पहिला अमेरिका र युकेकै दिमागमा घुम्छ। त्यहाँको सिचुएसन के छ, आफू गएर भोलि बिहान कुन युनिभर्सिटी पनि कुन कलेज पढ्छ र कस्तो कामहरू पाउँछौँ हामीले, कस्तो ठाउँमा बस्नुपर्छ भन्ने कुरो त्यो उनीहरूको इमेजिनमा हुँदैन। उनीहरू पहिले सुरु सबैभन्दा पहिला त उनीहरूको भिएफएस अथवा ब्रिटिस एम्बेसीमा पासपोर्ट सबमिट गऱ्यो भने त्यो फर्स्ट स्टेप त्यो गर्नु उनीहरू अलरेडी प्राउड फिल गरे, उनीहरूले एउटा चाहिँ सपना देखिसकेको हुन्छ। विभिन्न मुभीहरूमा त्यो एउटा चाहिँ भनौँ उनीहरू क्लिन सिटीहरू क्यामेराले जुन क्लिन सिटी अथवा युकेको बारेमा एउटा चाहिँ सुटिङ हुँदाखेरिको जुन चाहिँ क्यामेराले देखाउँछ, त्यही क्यामेराको भरमा म युके पुगेँ भने यस्तो हुन्छ भने त्यो नेगेटिभ एउटा त्यो भाइब्स चाहिँ त्यो दिमागमा आइसकेपछि उनीहरू चाहिँ त्यो प्राउड फिल गर्छ। र सबभन्दा पहिला मलाई जहाँसम्म लाग्छ नेपाली सोच्ने करेन्सी ब्रिटिस पाउन्ड एकदम स्ट्रङ भएको हुनाले हरेकले अब त्यहाँ उनीहरूले चाहिँ पहिले चाहिँ उसलाई नेपालीमा कन्भर्ट गरेर हेर्न थाल्छ, 1 पाउन्ड बराबर कति हुन्छ भनेर। लगभग लगभग अहिलेको जहाँसम्म चाहिँ I'm not sure 140 150 something कति छ।
हजुर।
त्यही कन्भर्ट गर्ने सिस्टम हुनाले म त युके गयो भने मैले एकदम पैसा कमाउँछु, मैले 1000 पाउन्ड तलब खाएँ भने लगभग नेपाली 1.5 लाख रुपियाँ हुन्छ होइन, अझै ओभर टाइम गरेर हुन्छ।
1.5 लाख हुन्छ।
तर उसले त्यहाँको एक्सपेन्सेस चाहिँ सोच्दैन। म त्यहाँ गएर घर भाडा तिर्नुपर्छ, रुम पाउँछ पाउँदैन, रुम भाडा कति महँगो छ, मैले कस्तो टाइपको काम, कति दुःख गर्नु, कस्तो टाइपको काम गर्नुपर्छ भने त्यो कुरा सोचेको हुँदैन।
त्यही त।
काम पाउँछ पाउँदैन त्यो पनि हुँदैन। त्यही पाएको स्यालेरीबाट भोलि भने युनिभर्सिटी कलेजको फी पनि तिर्नुपर्ने त्यो कुरा सोचेको हुँदैन। उसले डाइरेक्ट कन्भर्ट चाहिँ गरिरहेको हुन्छ। त्यसले गर्दा मलाई जहाँसम्म चाहिँ चेन्जेस चाहिँ सोच्ने त भनौँ अब जति जे गरे पनि उनीहरू चाहिँ युके भनिसकेपछि अब मलाई जहाँसम्म त सोच्नै भ्याउँदैन र अब म एक्चुअली युके पुग्न पाएँ हुन्थ्यो भने त्यति मात्र दिमागमा भइरहन्छ जस्तो लाग्छ।
त अब जुन त्यो युकेलाई एउटा सपनाको देश बनाएर बस्ने भन्दा नि अलिकति रिसर्च गर्न चाहिँ आवश्यक छ, आफू के को लागि जाँदैछु, किन जाँदैछु।
एकदम आवश्यक छ, आवश्यक देखि पनि राखेको छु मैले होइन, किनकि पहिला छैन अहिले पनि विभिन्न अहिले
ताकि अब एक्सपेक्टेसन एउटा, वहाँ गएर रियालिटी अर्को चाहिँ फेस गर्नु पऱ्यो छैन।
छ, बिल्कुल छ। किनकि अहिले बेरोजगार एकदमै बढिरहेको छ त्यहाँ युकेमा नि, अब जब चाहिँ पाउँदैन। अब हाम्रो नेपालीहरू अब एसियन कन्ट्रीहरू कम्युनिटीबाट गएकोहरू भनेको सबैभन्दा तल्लो स्तरको काम गर्ने हो।
हजुर।
त्यो तल्लो स्तरको काममा नै कम्पिटिसन हुन्छ। इभन हामी जाने टाइममा नि सुरु सुरुमा काम नपाउँदाखेरि मैले 5 पाउन्डमा काम गरिरहेको छु भने अब त कोही काम नपाउने म 4 पाउन्डमा गर्छु भने कम्पिटिसन पनि हुन्थ्यो कि।
एक मिनट है,
एकछिन ब्रेक लिउँ है।
कहाँनिर छ हो यो?
के भयो?
ल सुरु अहिलेको कन्टिन्यू गर्नु त दाइ।
त्यही त, अब युकेको कुरा गऱ्यौँ, तपाईँ कति 5-6 वर्ष बिताउनु भयो नि त्यहाँ? 6 वर्ष।
6 वर्ष,
अब युकेको कुरा गऱ्यौँ, तपाईँ कति 5-6 वर्ष बिताउनु भयो नि त्यहाँ? 6 वर्ष।
6 वर्ष, 6 वर्ष।
त्यसपछि त्यहाँबाट तपाईँ पोर्चुगल आउनुभयो।
हजुर, म 2015मा म पोर्चुगल आएको।
हजुर। पोर्चुगल सँगै आउनुभयो कि तपाईँ पहिला आउनुभयो कि कस्तो?
होइन, म लगभग लगभग हामी सँगसँगै भनौँ, एक महिना अगाडि मेरो वाइफ, म पहिला पनि घुम्न आएको थिएँ दुईपटक पोर्चुगल है।
दुवैजना सँगसँगै आउनुभयो? हजुर।
पोर्चुगल आउँदा घुम्न आउँदा मलाई राम्रो लागेको थियो। घुम्न आउँदाखेरि सुरुदेखि नै यहाँको इन्भाइरोमेन्ट वेदरहरू चाहिँ अलिकति, हामी त अब युकेमा अब एकदमै चिसो हुने, त्यो हिसाबले अब कति बेला रात पर्छ, कति बेला दिन हुन्छ थाहै हुँदैन। काममै बिहान उठेर काममा जाँदाखेरि पनि अँध्यारै हुन्थ्यो, बेलुका फर्किँदा पनि अँध्यारै हुन्थ्यो। तर यहाँ घुम्न आउँदा मैले चाहिँ यहाँको चाहिँ वेदरहरू चाहिँ यो भनौँ न राम्रो सनसाइनहरू राम्रो यताउता भएको हुनाले मलाई एकदम मन परिरहेको थियो। 2013मा आएको थिएँ म एकचोटि चाहिँ घुम्न आउँदाखेरि 3 दिन बस्दा चाहिँ एकदम राम्रो लागेको थियो।
हजुर।
त्यसपछि हामी लगत्तै प्लानिङ गऱ्यौँ। अब त्यहाँको सिचुएसन पनि त्यस्तै भयो, त्यो बिचबिचमा अब विभिन्न समस्याहरू टेक्निकल प्रब्लम आउनु थालेपछि हामी चाहिँ 2015मा, तर योभन्दा अगाडि नै म एक महिना अगाडि चाहिँ मेरो वाइफलाई मैले यहाँ पठाएको थिएँ, यहाँ साथीहरू चिनजानको साथीहरूको मार्फत चाहिँ। त्यसो एक महिनापछि चाहिँ म आएको।
त्यही त, तपाईँ घुम्न आउनुभयो होइन, पहिला घुम्न आउँदा त अब 2-4 दिन बसेर जानुभयो होला, एभ्रिथिङ होइन, राम्रो लाग्यो। अनि पछि यहाँ मुभ नै हुनुभयो, यहाँ बस्ने हिसाबले आउनुभयो। त्यो टाइममा त युकेको सिचुएसन पनि अलि बेटर नै थियो अहिलेको के भन्दा तपाईँ त्यहाँबाट यहाँ सिफ्ट भइसकेपछि केही टाइम बिताएपछि एक दुई महिनापछि तपाईँलाई कस्तो फिल भयो, लाइक कस्तो डिफ्रेन्स पाउनुभयो?
एकदमै आनन्द फिल भएको थियो, किनकि हामी त्यहाँ कस्तो हुन्थ्यो भने अब टाइमै पाउँथेन है, बिहान बेलुका काम।
हजुर हजुर।
त्यहाँ त कस्तो हुन्थ्यो नि, हरेक अब कमाउनै पर्छ होइन, विभिन्न एक्सपेन्सेस हुन्थ्यो, घर भाडादेखि सबै कुराहरू, अब गाडी थियो, गाडीको किस्ता तिर्नु पर्थ्यो, विभिन्न हुन्थ्यो। तर यहाँ आइसकेपछि लगभग म 3 महिना त म सुतेको भनौँ, अब म बाहिर पनि निस्किन्थेन होइन, एटलिस्ट फुल रेस्ट फिल भएको थियो कि।
एकदम पिस फिल गर्नुभयो, आनन्द।
एकदम पिस अफ माइन्ड भनौँ न, मस्त सुत्ने।
हजुर।
अनि वकमा जान्थेँ म एकछिन बाहिर निस्केर वकमा जान्थेँ, हामी त्यो ग्रासाको डाँडामा चाहिँ वकमा जान्थेँ म।
अँ,
त्यसपछि आएँ फेरि सुत्यो, टिभीहरू इभन म युके हुँदा मैले लगभग लगभग रेयरली मुभी हेर्न जाँदा दुई तिनचोटि गयो होला, टिभी त हेर्नै, घरमा टिभी हुँदा टिभी हेर्ने टाइमै हुन्थेन।
उम्, हजुर।
तर यहाँ आएर मजाले टिभी हेर्ने, मुभी हेर्ने, घुम्न जाने, त्यो एउटा चाहिँ एकदम एकदम पिस अफ माइन्ड भएको थियो त्यो।
ती त तपाईँको लन्डनको जुन कल्चर नै हुन्छ नि त्यो भागदौड गर्ने, कामै नभए नि मान्छे त्यहाँ यत्तिकै अकुपाई भएर हुन्छ, मेन्टल्ली भागदौड गरिरहेको हुन्छ, त्यस्तो हुँदो रहेछ। तपाईँ यहाँ आएपछि त्योबाट चाहिँ कम्प्लिटली रेस्ट पाउनु भयो होइन?
एकदम म त डिफ्रेन्ट वर्ल्ड, अर्को वर्ल्डमा आए जस्तो भएको थियो, अर्कै संसारमा, रमाइलो संसारमा।
हजुर।
त्यो भनेको रस, एकदम रसिङ थियो, रस आवर।
अँ,
त्यो मेट्रो कुनै बेला काममा ढिलो हुन्छ, अब ट्रेनमै चाहिँ छुट्ने, त्यो भने छुट्छ भने कुद्या कुदै गर्नु पर्थ्यो कि।
उम्,
हिँडेर त म कमै हिँडेँ होला सायद, अब जहाँ पनि घरबाट निस्केर कुदेछ है, अब यति बजेको ट्रेन छ, म काममा यति टाइममा छिर्नुपर्छ भन्ने थियो।
अँ, उम्।
किनकि ब्रिटिसहरू एकदम टाइम चाहिँ एकदम टाइम बाउन्ड छ उनीहरू, एकदम एकदम फिक्स टाइम।
टाइम चाहिँ उनीहरूले एकदमै केयरफुल हुन्छ।
तपाईँको 11 बजे तपाईँको काम सुरु स्टार्ट छ भने 11:05मा पुग्नु भने तपाईँलाई घर पठाइन्छ, you have to go back.
फेरि यहाँ त अलिअलि नेपालको जस्तो छ नि त होइन टाइमको केसमा चाहिँ।
यहाँ ट्याक्कै अब हाम्रो कल्चर टाइममै उनीहरू पनि कहिलेकाहीँ ढिलो आइदिन्छ कहीँ। अब जस्तै अब मैले कहीँ कुनै घर हेरेर अपार्टमेन्ट हेर्नु पऱ्यो, 11 बजी अपार्टमेन्ट छ भने नि अब म 11 बजी पुगेपछि उनीहरू 15 मिनट ढिलो आइदिन्छ।
अँ,
अनि उनीहरू सरी मेरो ट्राफिक जाम थियो, ए म आउनु ढिलो, ए चाबी यहाँ थियो।
अँ, अँ,
त्यो एउटा चाहिँ हाम्रै नेपाली टाइपको ऊ छ, त्यो
अँ। अब सरी पनि भन्दैन नि उनीहरूले, त्यो लेट भएको एक्नोलेज गर्दैनन् कि। मैले अब यहाँ हाम्रो सपमा अपोइन्टमेन्ट हुन्छ मान्छेहरूको होइन, 10 बजे अपोइन्टमेन्ट हुन्छ, 10:30मा आउँछन्। ए मेरो 10मा अपोइन्टमेन्ट थियो भन्दै कि उनीहरूलाई म लेट भएँ यताउति केही पनि मतलब छैन त्यस्तो कि यहाँको। अनि अलिअलि मान्छे धेरै नै के भन्ने, धेरै नै अलिकति रिल्याक्स क्या, फ्री जस्तो।
फ्री रिल्याक्स फ्री त्यो चाहिँ ऊ छ।
अनि अब युरोपको अरू कन्ट्रीमा अझ युकेमा त्यहाँ चाहिँ मान्छेहरूलाई बाटोमा कसैलाई रोकेर केही क्वेसन गर्यो भने उनीहरूले कुरा चाहिँ एकदमै छोटो बनाउन खोज्ने कि जे क्वेसन हो त्यो एन्सर गर्ने अनि आफ्नो बाटो लाग्ने। यहाँ यिनीहरूलाई केही क्वेसन गऱ्यो भने लामो कुरा गर्न खोज्ने, कुरालाई बढाउन खोज्ने टाइम।
टाइम उनीहरू इनफ टाइम हुन्छ उनीहरूसित।
अँ
उनीहरू अझ यहाँको अलिकति एज भएको मान्छेहरू चाहिँ उनीहरू बुढाबुढीहरूसित कुरा गर्न थाल्यो भने उनीहरू जान दिँदैन, हाँस्छ मात्र भयो भने अब त्यो धेरै लामोहरू कुराहरू यताउता आफ्नो खानदान, मेरो आफ्नो नातिसम्मको सबै नाति नातिनीहरू सबै कुरा गर्न थाल्छ उनीहरू, फ्री टाइम छ उनीहरूलाई।
अँ अँ जान दिँदैन। अँ। अनि तपाईँ यहाँ आएर जस 2-3 महिना चाहिँ केही गर्नु भएन, अलिकति आफ्नो टाइम लिनुभयो, रिल्याक्स गर्नुभयो?
केही गरिनँ मैले। सबभन्दा पहिला त मलाई रेस्ट चाहिएको थियो एकदम कम्प्लिटली।
हजुर।
6 वर्ष मैले जुन युकेमा दौडधुप गरेँ, भागदौड गरियो हामी होइन, मेरो वाइफ म, हामी धेरै दुःख पनि गरियो।
अँ, हजुर।
न जाडो भनेछ न गर्मी छ, अब स्नो फल भइरहन्थ्यो, त्यस्तोमा नि उयो गरेँ। अब मलाई चाहिँ एकदमै एकदम अब अहिले चाहिँ केही पनि सोच्दिनँ होइन, पहिला म रेस्ट गर्छु भनेर 3 महिना कम्प्लिटली सुत्ने खाने है। जस मलाई निन्द्रा पनि एकदम मिठो निन्द्रा आउँथ्यो। म युकेमा पनि निन्द्रा त्यति एकदम कामको यताउता गर्दाखेरि रस हुँदा धेरै राम्रो छ, 4-5 घन्टा।
अँ। त्यो चाहिँ म नेपाल गएको बेला मलाई त्यस्तो हुन्छ, नेपाल गयो भने मलाई यति निन्द्रा लाग्छ नि होइन, जहाँ बस्यो त्यही निन्द्रा लाग्छ नेपाल गयो भने। त्यो यस्तो यस्तो आनन्द फिल हुन्छ नि नेपाल गएपछि।
सेम यहाँ मलाई पनि
म त भर्खरै बिहे गरेको, बुढीले भन्छ तपाईँ नेपाल सुत्नै आएको भन्छ।
त्यो डेफिनेटली मलाई पनि यहाँ त्यो बेलामा चाहिँ एकदमै मिठो निन्द्रा आउँथ्यो। म सुतेँ, दिउँसो पनि सुतेँ, खाना खाएर फेरि सुतेँ, फेरि बेलुका उठेँ एकछिन गएर फेरि जस 8-9 बजी नै निन्द्रा लागिहाल्ने कि।
अँ।
अनि बिहान बिहान 9-10 बजीसम्म सुतिरहेको थिएँ, उठ्थेँ अनि खानासाना वाइफले खाना बनाउँथ्यो, खानासाना खायो फेरि, अनि त्यसपछि एकछिन टिभी हेऱ्यो, अनि दिउँसो जे होस् 2-3 बजेपछि फेरि सुत्ने। त्यो एउटा 3 महिना चाहिँ सुतेरै गयो भनौँ न।
हुन त त्यो सधैँ अब त्यो बिहान उठेर मलाई कहीँ जानु छैन केही गर्नु छैन भन्ने त्यो सधैँ त्यसरी त चल्दैन।
एक्ज्याक्टली।
तर मान्छेलाई होइन वर्षमा केही टाइम त्यो सिचुएसन चाहिँ चाहिन्छ, त्यो मोमेन्ट चाहिँ चाहिन्छ होला कि त्यो पिस हुन्छ नि।
त्यो अरूभन्दा नि कस्तो मैले के फिल गरेँ भने यहाँ पनि आइसकेपछि साथीभाइहरूसित जसरी भेट भयो, उनीहरू हो जब खोज्नु जानुपर्छ, यहाँ काम गर्नुपर्छ, काम नभइदिकन।
उम्, अँ,
त्यो बेलामा हाम्रो टाइममा के थियो भने जस्तो फिनान्स चाहिँ भरिहाल्यो हाल्दो रहेछ, त्यो बेला बनाउनु मिलिहाल्ने। तर सोसल सेक्युरिटी जुन चाहिँ ट्याक्सको लागि चाहिँ हामीले चाहिने जुन चाहिँ सोसल सेक्युरिटी चाहिँ बन्थेन हामी त्यो बेलामा।
भन्थेन।
अनि धेरैजना यहाँ चाहिँ कस्तो थियो भने उनीहरू सबै काम खोज्नुपर्छ, कामबाटै दिन्छ अरे, कामबाट निक्लिन्छ भने उनीहरू काम खोज्दै हिँड्ने, साथीभाइहरू त खालि कामकै गर्थ्यो। त मैले त्यस्तो कुरा केही पनि फिल गरेन होइन। अहिले अब हतार छैन, एउटा ठाउँमा आइहाल्यो होइन, बिस्तारै सोचौँला, बिस्तारै प्लानिङ गरौँला। अब अहिले हतार गरेर अब भनौँ न त्यो बेलामा काम पनि अब सबभन्दा मेन त अब ल्याङ्ग्वेज ब्यारियर है। हामी अब एउटा नेपाली र इङ्ग्लिस टेरिटोरीमा आइसकेपछि अब भाषा यहाँ म त अलग्गै डिफ्रेन्ट, सुरु सुरुमा बुझ्दा पनि बुझ्दैन मैले।
हजुर।
उनीहरू हिँडे कुद्या कुदै गर्थ्यो, म चाहिँ ठिकै छ बिस्तारै सोचौँला भन्ने त्यो किसिमले घरमै रेस्ट गर्ने गर्थेँ।
त्यही त, अब त्यसपछि तपाईँले मैले बुझेअनुसार धेरै बिजनेसहरू स्टार्ट पनि गर्नुभयो यहाँ होइन, धेरै कामहरूमा इन्भल्भ हुनुभयो। तपाईँ के फर्स्ट बिजनेस चाहिँ के गर्नुभयो यहाँ त्यसपछि चाहिँ?
सबैतिर बुझेँ, साथीभाइहरू काममा काम खोज्नुहुन्थ्यो, काम जानुहुन्थ्यो, तर एक हप्ता 10 दिन पनि टिक्नुहुन्थेन कि। उनीहरूलाई कामबाट ल्याङ्ग्वेज जाने छैन भनेर निकाल्थ्यो। अथवा चाहिँ अब कुनै कुनै नेपाली इन्डियनहरूमै काम गर्न गयो भने एक हप्ता काम गराउने, पैसा नदिने, त्यसपछि लङ our काम गराएर 10-12 घन्टा 15 घन्टा काम गराउने अनि पैसा नदिकन निकाल्ने। त्यो भइसकेपछि अब त्यो अनि बेटर आइडिया के लाग्यो भने एउटा सानोतिनो केही बिजनेस गरेपछि आफ्नै बिजनेसमा ट्याक्स जाने भनिसकेपछि मैले चाहिँ अल्मेदामा चाहिँ एउटा चाहिँ एकजना नेपालीले पसल गरिरहनु भएको थियो, एउटा मिनी मार्केट फ्रुटरिया भन्छ, त्यो किन्नको लागि चाहिँ म उहाँसित प्रोसेस अगाडि बढाएँ। र हाम्रो पालामा चाहिँ त्यो एउटा चाहिँ कस्तो हुन्थ्यो भने ब्ल्याकमेलिङ जस्तो पनि हुन्थ्यो। अब नयाँ आएको छ भनिसकेपछि हजुरको 2500 3000 पर्नेलाई नि 6000 7000 भन्थ्यो। त्यो बेलामा पनि मैले एकदम महँगै पैसा चाहिँ राम्रै पे गरेँ, जहाँसम्म त्यसको भ्याल्यु त्यति पनि थिएन, तर मेरो आवश्यकता थियो।
हजुर, थिएन।
अनि त्यो भएको हुनाले मैले त्यो एउटा चाहिँ सानो पसल किनेको थिएँ। आफूलाई भाषा नजाने पनि अब आँट चाहिँ गरेँ, जसरी पनि ट्याक्स जानुपर्छ भन्ने किसिमले मैले त्यो पसल किनेर पसल चलाएको थिएँ मैले एक वर्ष। अनि कार्ड बनाइसकेपछि अब अरू केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने किसिमले मैले त्यसलाई चाहिँ सेल गरिदिएर एउटा इन्डियनलाई मैले सेल गरेँ हो। त्यसपछि म रेस्टुरेन्ट बिजनेस, अब इभन मलाई त केही पनि आउँदैन रेस्टुरेन्टको बारेमा, मैले अहिलेसम्म खानेकुरा किचनमा मैले प्यान पनि हल्लाउन सक्दैन, तर एउटा रेस्टुरेन्ट गरौँ भनेपछि एउटा नेपाली कम्युनिटी राम्रो देखिसकेपछि मैले एउटा सानो नेपाली रेस्टुरेन्ट गर्छु भने मैले अल्मेदामै एउटा चाहिँ नेपालीले एउटा पोर्चुगिज खाना चलाएको रेस्टुरेन्ट त्यो किनेर चलाएको।
हजुर।
कस्तोसम्म भयो भने सुरुमा त सेल पनि हुन्थेन। अब 4 महिना मैले दिनमा 50 सेन्ट कफी मात्र मात्रै पनि बेच, 1 युरो भन्छ होइन।
हजुर,
4 महिना त कुनै कुनै बेला व्यापारी पनि हुन्थेन,
भएन।
50 40 30 युरो मात्र व्यापार हुन्थ्यो। अब कतिपय लगभग कतिचोटि त मैले चाहिँ एक दिनमा 50 सेन्टको कफी मात्र बेचेर पनि बन्द गरेर गएको छु कि दिनभरि खोलेर पनि त्यो भएको थियो। बिस्तारै बिस्तारै अब केही चेन्जेसहरू गर्नुपर्छ भन्ने किसिमले हामीले नेपालीलाई फोकस गरेर मैले खानाहरू सेफ राम्रो ल्याएर गरिसकेपछि राम्रो चल्यो। अनि त्यसपछि मैले अलिक टुरिस्ट एरियामा चाहिँ मैले रेस्टुरेन्ट लिएको थिएँ, त्यहाँ पनि हामीले सुरुवात गर्न स्टार्टिङ गऱ्यो। अब त्यो बेला चाहिँ पार्टनरमा थियो। अब 2-3 ठाउँमा स्टार्ट गरियो, अब 2-3वटा बिजनेस स्टार्ट गरेँ, तर चाहिँ बिचमा ठ्याक्कै अब कोरोनाले चाहिँ
तपाईँ कोभिडले चाहिँ असर गर्यो, तपाईँले चाहिँ बाहिर कता
कोभिडले मैले काइसुद्रमा हामीले राम्रो पैसा एकदमै लगभग लगभग राम्रो इन्भेस्ट गरेका थियौँ, तर ठ्याक्कै हामीले इन्भेस्ट गरेको 3 महिनापछि कोभिडले चाहिँ त्यो पुरै हामीलाई चाहिँ बन्द गराइदियो।
राम्रो इन्भेस्टमेन्ट गर्नुभएको थियो होइन? हजुर।
बन्द गराएपछि लगभग लगभग 18 महिना लगभग लगभग 2300 युरो भाडा चाहिँ 2300 युरो भाडा थियो। त्यो भाडा चाहिँ मैले 18 महिना बन्द भएको बेला पनि हामीले चाहिँ मैले आफ्नो पकेटबाट भाडा तिरेको छु। त्यो बेला कस्तो इभन त्यो ओनरलाई हामीले चाहिँ कोरोना छ भन्दाखेरि उसले हामीलाई के रिप्लाई गर्थ्यो भने यो कोरोना मैले गर्दा आएको होइन, तैँले भाडा दिइस् भने मैले त्यही भाडाबाट मैले मेरो फ्यामिलीलाई चाहिँ खुवाउने हो, तैँले चाहिँ भाडा चाहिँ तिर्नुपर्छ भनेर त्यो बेला चाहिँ मसित ब्याकअप भएको पनि त्यसमै खर्च गरेँ। एक प्रकारले एक टाइममा म चाहिँ 2020मा चाहिँ ब्याङ्क्रप्ट नै भएको थिएँ। म ब्याङ्क्रप्ट भएर अब केही पनि नगरेर
त्यो म रियलाइज गर्छु कि मेरो पनि त्यस्तै सिचुएसन भएको थियो कोभिडको टाइममा।
एक वर्ष म घरै बसेँ, लगभग एक प्रकार डिप्रेसन टाइपको लाइफ थियो।
अँ अँ
तर फ्यामिली सपोर्ट चाहिँ एकदम राम्रो होइन।
अँ
मेरो वाइफले चाहिँ त्यस्तो सोच्नु हुँदैन, कहिलेकाहीँ बिजनेसमा कहिले आउट हुन्छ कहिले इन हुन्छ, एउटा इन्करेजमेन्ट चाहिँ राम्रो गर्थ्यो उसले।
उम्, उम्,
र इभन अहिलेसम्म जति पनि जति बिजनेस गरेँ, इभन लस खाए पनि उसले कहिले पनि नगर चाहिँ भन्दैन कि, उसले चाहिँ साथ दिन्छ होइन गर।
उम्,
कहिले सक्सेस भन्ने कुरा चाहिँ अब एकैचोटि आउँदैन, कहिले हुन्छ कहिले हुँदैन, ट्राई चाहिँ गरिराख्नुपर्छ भन्ने उसले चाहिँ इन्करेज चाहिँ गर्थ्यो।
उम्, उम्। त्यसपछि कोभिड त्यो बार चाहिँ के गर्नुभयो, सेल गर्नुभयो कि
होइन सेल गरिनँ मैले। अब त्यो त्यसपछि अब 18 महिना भाडा तिरेपछि मैले नसक्ने भइसकेपछि मैले छोडेँ, यत्तिकै छोडेँ।
छोड्नुभयो?
मैले घरबेटीलाई चाबी दिएर म अब भाडा तिर्नु सक्दैन होइन, अब तैँले जेसुकै गर, अब यो चाबी तेरो भयो, हामीलाई मलाई केही पनि चाहिँदैन भनेर चाहिँ मैले एउटा चाबी बुझाएको थिएँ।
उम्,
अनि राम्रै मान्छे थियो, उसले चाहिँ बिचरा भित्र सबै सामानहरू हेऱ्यो। अनि उसले चाहिँ कम्पन्सेसनको लागि चाहिँ 5000 युरो चाहिँ ल म तँलाई 5000 युरो दिन्छु भनेर। अब ऊ पनि अहिले त्यो लगभग नियरली 3.5 लाख युरो बेच्यो उसले त्यही रेस्टुरेन्ट अरूलाई, सायद अरूले चलाउँछ अहिले। अब त्यो भ्यालु अब 5000को भ्यालु भनौँ न, अहिले 3.5 लाख युरो पुग्यो। त्यसपछि अहिले मैले बिस्तारै फेरि अनि
एकदम आइडिया ठिक थियो, प्लान ठिक थियो, टाइमिङ गलत भयो कि त्यो।
टाइमिङ गलत, एकदम टाइमिङ।
अब त्यो दोष तपाईँको पनि थिएन, त्यो नेचुरल्ली हुन्छ नि त्यो।
अब यो नेचरले अब यो एउटा मुभीको ओ my God मुभीको याद आउँछ एउटा चाहिँ।
हजुर।
अब हुन त हामी त्यस्तो मुद्दा सुद्धा केही पनि लड्न सकिन्न होइन, त्यो त्यस्तै टाइपले नेचरले गरेको भनौँ न। अब एउटा वज्रपात भए जस्तो भएको थियो। त्यसपछि त्यहाँ अब
त्यो कोभिडको पछि भएको भए, त्यो तपाईँले स्टार्ट गरेको भए 5-6 महिना बिजनेस नभए नि तपाईँले त्यसलाई होइन ब्याकअप मनीले सपोर्ट गरेर राख्न सक्थ्यो नि त।
एकदम एकदम सकिन्थ्यो।
18 मन्थ्स भनेको त not a joke के, तपाईँ 18 मन्थसम्म।
45 डेज बन्द हुँदाखेरि अब 45 दिन सरकारले नै लकडाउन गर्यो।
हजुर।
अब 45 दिन बन्द गर्ने भनेपछि 45 दिनै होला भनेर बन्द गर्यो, तर त्यो कन्टिन्यू बन्द भयो क्या त्यसपछि। यो त अब कहिले एन्ड कहिले हुने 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 भएन नि,
अझ स्पेसल्ली बारहरू क्लबहरू त यिनीहरूले खोल्नै दिएन नि होइन र, पछि समयसम्म पनि थिएन।
दिएन, ग्यादर हुन्छ भनेर दिँदै दिएन।
त्यही त, यो अब कसले हुन्छ नि सजिलो कि अब गभर्मेन्टलाई होइन बन्द गर भन्नलाई होइन, कम्पन्सेसन कसले दिने, मान्छेको व्यथा कथा त सबैसँग छ नि त होइन। त्यो
त्यो हामीले अब कम्पन्सेसनको लागि क्लेम गरे तर हामीलाई नयाँ कम्पनी हो भनेर चाहिँ उसले गभर्मेन्टले हामीलाई
अब मेरो पनि त्यस्तै सिचुएसन भएको थियो क्या, तर हाम्रो चाहिँ के भयो भने धेरै समय बन्द गर्नु परेन, पछि रिस्टार्ट गऱ्यो चलायौँ। अझ प्लस के भयो भने फर्स्ट लकडाउन सकिएपछि बिचमा खोल्यो, अब चाहिँ खुलाउँछ होला भन्ने भयो, फेरि मैले सेकेन्ड स्टोर लिएँ, त्यसपछि फेरि लकडाउन भयो।
त्यो डेफिनेटली त्यो भएको हामीलाई। मलाई त्यो बेलामा चाहिँ मेरो सुसी पनि थियो, सबै बन्द भएको हो। बन्द हुँदाखेरि हामीले सबै कुराहरू एकदमै चिप प्राइसमा बेचेर बसिसक्यो, घर बसेँ म एक वर्ष।
हजुर।
एउटा डिप्रेसन जस्तो भएको थियो। तर पछि चाहिँ फेरि अब केही गर्नुपर्छ भने मैले त्यसपछि फेरि ब्याक टु जुन मेरो फर्स्ट बिजनेस थियो त्यही नै एउटा मिनी मार्केट अलिक ठुलो राम्रो लोकेसनमा मैले त्यो स्टार्ट गरेँ, आफैले खाली ठाउँ लिएर आफैले बनाएँ। त्यो राम्रो चल्यो, राम्रो भयो, राम्रै पिकअप लियो। त्यसको लगत्तै फेरि मलाई अब रेस्टुरेन्टमै एउटा आइडिया भएको हुनाले मैले फेरि रेस्टुरेन्ट स्टार्ट गरेँ। मैले मोमोज स्टेसन भनेर चाहिँ नेपाली रेस्टुरेन्ट स्टार्ट गरेँ। अब अहिले चाहिँ विभिन्न अब म इभेन्टहरूमा नि अब इन्भल्भ छु। हामीले इभेन्टहरू पनि गरिरहेको थियौँ, विशेष कहिले डान्स पार्टीहरूमा चाहिँ कन्सर्टहरूमा गरिरहेको छौँ। अब अहिले लगत्तै अहिले अब रिसेन्टली अब फेरि हामीले अर्को अब त्यो मोमो स्टेसन पनि बेच। अहिले नयाँ बिजनेस भनेको यहाँ एउटा चलिरहेको पहिला चाहिँ दोहोरी साँझ भनेर थियो, त्यो चाहिँ केही कारणवश बन्द भएको थियो।
बन्द भएको थियो।
अहिले चाहिँ म्यानेजमेन्ट चेन्ज गरेर मैले स्टार्ट गरिरहेको छु। धेरै भएको छैन, जे होस् बिस्तारै अब त्यसलाई धेरै कुराहरू चाहिँ म्यानेज गरेर लिएर जानुपर्छ।
त्यही त अस्ति ओपनिङ गर्नु भएन रिसेन्टली?
हजुर, त्यसो ओपनिङ गरियो। अब हामीले चाहिँ त्यसलाई त्यो कल्चरलाई जोगाइराख्नुपर्छ। अब एउटा चाहिँ विभिन्न मान्छेहरूको हाम्रो कस्तो छ, कोही कोही नेपालीहरूको दोहोरी भन्ने दोहोरी रेस्टुरेन्ट भन्ने चाहिँ नेगेटिभ पनि छ त्यहाँ, त्यस्तै टाइपको मान्छेहरू जान्छ गर्छ उ छ। तर कतिपयले यो कल्चर पनि हो, एउटा हाम्रो नेपालीको कल्चर पनि हो, एउटा चाहिँ कल्चरली पनि भन्छ।
अब यस्तो हामी विदेशमा छौँ होइन, यहाँ नेपाली कम्युनिटी यत्रो भइसक्यो होइन, हामी यहाँको जति नै यहाँको पासपोर्ट लिए पनि यहाँ जति वर्षपछि नि हामी यहाँको त बन्न सक्दैनौँ, हामी इन्टरनली त हामी नेपाली हो नि त। त्यो भएर हामी आफ्नो कल्चरलाई फलो गर्ने, त्यसलाई प्रिजर्भ गर्ने त हाम्रो दायित्व हो नि त। अनि तपाईँले जुन कन्सेप्टले त्यो बिजनेस गर्नुभएको त्यो पनि राम्रो हो, तपाईँले एक हिसाबले हाम्रो कल्चरलाई प्रिजर्भ गर्नलाई एउटा कन्ट्रिब्युट गर्नुभयो नि त होइन।
एकदम एकदम हो, त्यही मैले त्यही भन्छु। जस्तै यहाँ इभेन्टहरू भइरहन्छ अहिले, जस्तै अब कतिपय यहाँ जहाँसम्म लाग्छ पहिला पहिला पोर्चुगलमा इभेन्टै हुँदैन, अहिले त अब नेपालको आर्टिस्टहरूले अब हाम्रो अरू अरू इभेन्ट कम्पनीहरू नेपालको आर्टिस्टहरूले ल्याउनु त्यो एउटा कल्चर जोगायो नि।
हुँदैन थियो।
किनकि नेपाली गीत त कसैले यहाँ पोर्चुगलमा कसैले उनी गर्थेन नि त। तर अहिले अब लाइभ कन्सर्ट हुँदा चाहिँ बिस्तारै बिस्तारै पोर्चुगलले त्यो इभेन्ट त्यो कन्सर्ट हुने ठाउँमा नेपालीहरूको कन्सर्ट हुन्छ, नेपाली आर्टिस्टहरू आउँछ, अब एउटा यिनीहरूको नि यस्तो ऊ रहेछ भन्ने चाहिँ दिमागमा बसिसकेको छ, माइन्डमा बसिसकेको छ। नेपालीहरू पनि कन्सर्टहरू यताउता राम्रै आर्टिस्टहरू रहेछ भन्ने कुरो त्यो भइसक्यो। त्यो हिसाबले गर्दा नि अब त्यो हामीले सकेको गर्ने कन्ट्रिब्युट गर्नु खोजिरहेको छौँ, हेर्दैछौँ कहाँसम्म पुगिन्छ।
म यही बिजनेसकै टपिकमा फोकस गर्न चाहेँ होइन। तपाईँ आउनुभयो, अब धेरै बिजनेसहरू स्टार्ट गर्नुभयो, कुनै सिचुएसन कारण बन्द गर्नुभयो, कुनै बेचेर फेरि मुभ अन हुनुभयो होइन, धेरै कुराहरू गर्नुभयो। यदि तपाईँ अहिले फेरि भर्खर नयाँ पोर्चुगलमा आएको हुनुहुन्थ्यो भने होइन, भर्खर आएको भए तपाईँले कसरी स्टार्ट गर्नुहुन्थ्यो यही एक्सपिरियन्सलाई लिएर कि?
मैले डेफिनेटली भन्दाखेरि हो, यो चाहिँ मैले अहिले अब नयाँ आउनेहरूलाई चाहिँ डाइरेक्ट बिजनेस चाहिँ गर्नु भन्दैन, किनकि मैले भोगेको कुराहरू ममा स्किलहरू केही पनि थिएन।
अब मलाई त रेस्टुरेन्टको बारेमा पनि केही पनि थाहा थिएन। अब मैले यस्तो पसलहरू किराना पसलहरू पनि केही पनि थाहा थिएन। फर्स्टचोटि हाम्रो खानदानमै पहिलोचोटि हो मैले यस्तो कुराहरू गरेको। अब त्यो अनएक्सपिरियन्स भएको हुनाले मैले विभिन्न प्रब्लम पनि आयो होइन।
हजुर।
अब कतिपय ठाउँमा मैले एक्स्ट्रा पैसा पनि पे गरेँ। अनि सुरुमा आउँदा त आफ्नो कार्ड नभएसम्म बिजनेस गर्न पाउँथेन। अर्काको नाममा गर्दाखेरि जसको नाममा पसल गरेँ नेपाली नै हुँदा उनीहरूले पनि पैसा मसित मजाले पेलेरै लिनुभयो होइन। मेरो नाममा पसल गर्दै बाबु मलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भनेर त्यहाँसम्म सीमित मात्र नभएर कस्तोसम्म भयो भने मैले पसल गर्दाखेरि जसको नाममा मैले पसल गरेँ उहाँहरूले क्यास पैसा त लिनुभयो भयो, प्लस पसलबाट उहाँहरूले एभ्रिडे मनमानी आफ्नो किसिमले सामानहरू लिएर जाने, पैसा नतिर्ने होइन। उहाँहरूलाई पिउनु मन लाग्छ आयो, दुई तिनवटा वाइन बोतल उठायो झोलामा हालेर गयो। अनि खानेकुराहरू छ भने त्यो पनि आयो। त्यसपछि त्यो प्राइस यताउता बिलिङहरू यताउता केही पनि है, आयो झोलामा हाल्यो उठायो गयो। अनि के कुरा भन्ने साहु मै त हो, मेरो नाम छ त साहु, मेरो नामै पसल हो भन्ने किसिमले त्यो चाहिँ मैले गरेको। त्यो हिसाबले गर्दाखेरि अब अहिलेको स्टार्टिङ गऱ्यो भने त म चाहिँ अब जबसम्म आफूमा स्किल छैन, जे कुराको अनुभव छैन त्यो कुरामा हातै नहाल्ने। अब अहिले जो आउनुभएको छ जस्तै नयाँ एज स्टार्टअप भयो भने त म पहिला चाहिँ लर्निङ पोइन्टबाट जान्छु कि मैले यहाँ के हो पहिला सबभन्दा पहिला चाहिँ यो ठाउँको कल्चर कस्तो छ, मेनली अब ल्याङ्ग्वेज भाषा चाहिँ सिक्न जरुरी जस्तो लाग्छ मलाई। जो पनि नयाँ म एज अ नयाँ भएपछि मैले भाषातिर फोकस गर्छु। त्यसपछि अब यहाँ ठाउँको बारेमा राम्रो स्टडी गरेर अथवा चाहिँ अब कामको पनि अब आफूलाई स्किल केमा छ त्यो हिसाबले त्यो अनुसारको जब खोजेर गर्छु होला, त्यसरी स्टार्ट गर्थेँ होला मैले।
भनेपछि यदि नयाँ आउनेहरू छ भने होइन, पहिला आफ्नो एक्सपिरियन्स हुनु पऱ्यो। तपाईँ जुन फिल्डमा नलेज छ त्यही फिल्डमा इन्भल्भ हुनु होइन।
एकदम एकदम त्यही
यदि केही गर्नु छ, आफै केही गर्नु छ भने आफूले नलेज भएको कुरामा मात्रै सुरु गर्ने, नभए
डेफिनेटली जसलाई जे कुरामा नलेज छ उहाँहरू सुरु सुरुमा अब नबुझिकन अर्को फिल्डमा जानु गएर काम गरिदिनुहुन्छ, गर्नुहुन्छ, दुःख पाउनुहुन्छ होइन।
अँ हो।
ढिलो चाँडो जसले आफ्नो स्किल जानेछ त्यो कुरामा उनीहरू डेफिनेटली सक्सेस हुन्छ नै जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। जस्तै अब अहिलेको ट्रेन्डमा जस्तै अब कसैलाई फोटोग्राफी आउँछ भने अहिले हेर्नु न हाम्रो नेपाली कल्चरमा फोटोग्राफरहरूले राम्रो पैसा कमाइरहेछ विभिन्न ठाउँमा बिहा इभेन्टदेखि लिएर सबै कुरा उनीहरूको उ रहेछ। कसैले भ्लग बनाएको छ भ्लगबाट नै अब राम्रै उ गरिरहेको छ होइन। अब म्युजिसियनहरूको कुरा गरौँ, हरेक ठाउँमा चाहिँ लाइभ म्युजिकहरू हुन्छ अहिले रेस्टुरेन्टहरूमा। जरुरी छैन नेपाली रेस्टुरेन्टमै बजाउनु गीत गाउनुपर्छ भनेर।
अँ
विभिन्न बार क्याफेहरूमा पनि तपाईँले अलिअलि इङ्ग्लिस गीतहरूको गर्नु छ भने त्यो पनि उसको फिल्डको कुरा भयो।
अँ
बारटेन्डर काम जान्नुपर्छ, बारहरूसम्म राम्रो एक्सपिरियन्स छ भने भनौँ न टुरिस्ट एरियाहरूको रेस्टुरेन्टमा राम्रो तपाईँले आफ्नो देखाउन सक्नु, कला देखाउन सक्नु भने राम्रो वेल पेड जब पाउनुहुन्छ। त्यो हिसाबले गर्दा जे फिल्ड छ अब ड्राइभिङ जान्नुभएको छ भने तपाईँ यहाँ अहिले उबर चलाउन सक्नुहुन्छ अथवा डेलिभरी काम गर्नु उबर चलाउन सक्नुहुन्छ।
अँ त्यो त टिआरसी भन्ने बित्तिकै उबर चलाउनु पाइयो एकदम।
त्यो हिसाबले जे फिल्ड छ त्यही उसमा फोकस गऱ्यो भने डेफिनेट सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। अब आत्तिएर आउने बित्तिकै आत्तिएर म त ल
आत्तिएर अरूको देखेर होइन यत्तिकै अब अँ,
अरूको सिकेर देखेर होइन म त गरिहाल्नु यो उ गरिहाल्नुपर्छ भनेर चाहिँ त्यो जम्प गऱ्यो भने मलाई जहाँसम्म लाग्छ उसले जे जानेको कुरा थियो, जो स्किल थियो त्यो पनि ट्र्यास हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अँ। अब यस्तो हुन्छ, आत्तिएर उनीहरू जम्प गर्छन्, अरूको देखासेखी गरेर कुनै कुरामा इन्भल्भ भयो, सक्सेस हुँदैन, अनि अलिकति मेन्टली डिप्रेस हुन्छ, अनि त्यसले गर्दा आफूले जे जानेको छ नि त्यो कुरामा पनि राम्रोसँग फोकस गर्नु पाउँदैन होइन।
एकदम। अब त्यो भएपछि ट्र्यास माइन्डबाट ट्र्यास हुँदै जान्छ।
हो।
त्यसपछि त उसले त्यो त्यता सोच्नै भ्याउँदैन कि।
उम्,
अब त्यसले गर्दा अब उसले त्यो सबै आफूले जानेको स्किलहरू बिर्सिँदै जान्छ। नयाँ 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 उसमा चाहिँ उसले नयाँ दुःख पाउने त्यहीँबाट हो, स्ट्रगल त्यहीँबाट स्टार्ट हुन्छ।
उम्,
उसको फिल्ड डिफ्रेन्ट हुन्छ, उसको स्किल डिफ्रेन्ट हुन्छ।
उम्,
अनि ऊ चाहिँ त्यहाँबाट चाहिँ लर्निङ पिरियडबाट माथि जानुपर्ने हुन्छ। जस्ट बेसिक बेसिक लेभलबाट जानु पऱ्यो नि।
अँ,
बेसिक लेभलबाट गर्दा दुःख पनि हुन्छ। अब मैले अब राम्रो खानेकुराहरू बनाउँछु, राम्रो म यो सम्बन्धी स्पेसल हो भने अर्को अब मैले नेपाली खाना इन्डियन खाना बनाउँछु, म पोर्चुगिज रेस्टुरेन्टमा त मैले त भित्र भाँडै माझेर अगाडि बढ्ने हो। उसले मलाई हतपत के अरे पोर्चुगिज खाना त बनाउनु दिँदैन।
हो एकदम। उम्, उम्,
म इटालियन पिज्जाहरू बनाउँछु भने मैले अर्को गएर मारिस्केरा सी फुड रेस्टुरेन्टमा गयो भने उसले मलाई पिज्जा बनाउनु त्यहाँ पिज्जा नबेच्नु त्यो बेसिक अर्कोबाट जानुपर्ने हुन्छ।
उम्,
त्यसले गर्दा जे स्किल छ त्यहीबाट चाहिँ अब अलिकति बिस्तारै टाइम लिएर फोकस गरेर त्यो ठाउँमा लागि पर्नु भने मलाई जहाँसम्म सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। जुन मेरो एक्सपिरियन्स मसित केही पनि स्किल थिएन, म धेरै ठाउँमा दुःख पाएँ।
उम्,
मैले अब पसल गर्दा मलाई पसल एक्सपिरियन्स थिएन, अर्को कुरा भाषा आउँथेन।
हजुर। उम्,
अब यहाँ एउटा चिज उनीहरूले पोर्चुगिजमा भन्थ्यो, मैले जे कुरा पनि छैन भनेर भन्थेँ होइन, एउटै भाषा आउँथ्यो, नो नो ताई भन्ने आउँथ्यो है, त्यो भन्दैन अनि उनीहरूले आफैले देखाउँथ्यो यो हो भनेर देखाउँथ्यो।
नतै।
त्यसरी एउटा चाहिँ लर्न गर्दै गएको थिएँ मैले। कहिले पनि अब आएदेखि कहिले पनि काम चाहिँ अर्का काम चाहिँ गरिनँ होइन, आफ्नै केही गर्नुपर्छ भन्यो भने लड्दा लड्दा अहिले यहाँसम्म आइपुगेको छु म। अब यसलाई सक्सेस भनेको सक्सेस त अझै पनि छैन होइन, लकको कुरा पनि हुन्छ बिस्तारै। अब केही न केही
होइन, जुन एक्सपिरियन्स छ, जुनको कुराहरू सिकाउँछ नि लाइफले, त्यो पनि एउटा सक्सेस हो कि,
एक्सपिरियन्स चाहिँ धेरै नै धेरै हरेक फिल्डमा छ, एकदम एक्सपिरियन्स चाहिँ धेरै फिल्डमा छ। मैले अब रेस्टुरेन्ट बिजनेसमादेखि लिएर अरू उसमा धेरै कुरामा एक्सपिरियन्स चाहिँ बटुल्यो, तर चाहिँ त्यो सक्सेस त्यसलाई सक्सेस मान्छु मैले, सक्सेस
हो कि होइन? हजुर, त्यो पनि एउटा सक्सेस हो, किनभने एक्सपिरियन्स भनेको तपाईँको टाइमले आफ्नो भोगाइले ल्याउने कुरा हो नि त।
एकदम एकदम। त्यो चाहिँ मैले त्यसलाई नै सक्सेस मान्छु।
यत्तिकै यत्तिकै मान्छेले ट्राई नगरिकन, रिस्क नलिकन त्यो एक्सपिरियन्स आउँदैन कि मान्छे, हो कि होइन?
हो, रिस्क चाहिँ लिनुपर्छ, रिस्क
रिस्क नै लिनुपर्छ।
चाहिँ लिनुपर्छ। रिस्क लिएन भने अब अगाडि बढिँदैन जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
अनि अर्को कुरा यहाँ अब बिजनेसकै कुरा गर्दाखेरि यहाँ नेपालीहरू सक्सेसफुल बिजनेसम्यानहरू पनि छन् होइन, बिजनेस गरेर सक्सेस भएकोहरू पनि छन्। उनीहरूको के थियो, उनीहरूको मेन चाहिँ उनीहरूसँग स्किल थियो कि रिसोर्सेस थियो कि कनेक्सन राम्रो थियो कि के कुराले चाहिँ उनीहरू सक्सेस भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ स्किल त छँदैछ, फोकस।
फोकस।
उहाँहरू चाहिँ जसै कसरी सक्सेस भने जस्तै मैले यो गर्छु र म यसलाई चाहिँ माथि पुर्याएर छोड्छु भने त्यसैमा फोकस गरिराखेर त्यही कुरामा मेहनत, खराब टाइममा पनि नआत्तिकन होइन, त्यस्तो अझै पनि त्यस्तो केही बिग्रेको छैन, मैले चाहिँ म अझै पनि गर्न सक्छु, यसलाई उठाउन सक्छु भनेको चाहिँ त्यही कुरामा फोकस गरेर त्यो अनुसारको मेहनत, त्यो अनुसारको एउटा जाँगर देखाएर नै उहाँहरू माथि आउनुभएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनकि यदि कोही आफूले केही कुराहरू गरेर प्लानिङ गरेर त्यो कुरालाई चाहिँ फोकस गरिराख्यो भने सक्सेस हुन्छ नि। तर अब फोकस नै हटाइदियो भने त्यो चाहिँ सबै ढुलमुल भइहाल्छ कि त्यो अब डिसब्यालेन्स हुन थाल्छ। उहाँहरूको चाहिँ मैले चाहिँ एकदमै उहाँहरू चाहिँ कम्प्लिटली डिभोटेड भएर नै त्यसैमा लाग्नुभयो, हार्डवर्किङ हिसाबले जानुभयो, त्यसले गर्दा सक्सेस हुनुभएको जस्तो लाग्छ।
हजुर।
किनकि दुःख परे दुःखमा नआत्तिने, सुखमा नमात्तिने भनेपछि अब ए ल ल अलिअलि पैसा न अब त मसित पुग्यो, म यसलाई यो अब होइन यसलाई अझै माथि कम्प्लिटली फोकस गर्दै गएको हुनाले उहाँहरू सक्सेस हुनुभएको जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि जो नयाँ छ, जसलाई केही सुरु गर्नु मन छ नि, जोसँग इनफ क्यापिटल छैन भने मेन चाहिँ आफ्नो स्किललाई फोकस गर्नु पऱ्यो, अनि आफू एकदम पेसेन्स भएर डेडिकेट भएर आफ्नो टाइमलाई इन्भेस्ट गर्नु पऱ्यो होइन, तपाईँको बुझाइमा?
एकदम एकदम मलाई जहाँसम्म जो नयाँ कसैले केही गर्नु सोच बनाउनु भएको छ भने मेनली उहाँहरूलाई के कुरामा चाहिँ एक्सपिरियन्स छ, के कुरा उहाँलाई आउँछ, स्किल के छ र त्यो भयो। प्लस अनि नआत्तिने, पहिला मार्केट रिसर्च गर्ने, यो चिज गर्दा मैले गर्दा म सक्सेस हुन्छु कि हुँदैन, मार्केटमा कस्तो छ होइन, सोसाइटीमा कस्तो छ, अनि कुन कम्युनिटीलाई समाउँदा यहाँ चाहिँ म त्यो स्किल म यिनीहरूलाई बेच्न सक्छु, म आफ्नो बिजनेस गर्न सक्छु भने क्यापिटल भनेको केही पनि होइन। अब ठुलो लगानी गर्नु पर्दैन, सानो लगानीबाट स्टार्ट गर्न सकिन्छ, रिस्टार्ट गर्न सकिन्छ।
हजुर।
त्यस्तोलाई अब धेरै पैसा मसित क्यापिटल छैन भनेर चाहिँ अब 20, 50, 60 हजार, 60, 70 हजार हुनुपर्ने रहेछ, त्यो होइन। सानो एमाउन्टबाट पनि स्टार्ट गर्नु सक्छ आफ्नो केही स्किल छ भने। एउटा चाहिँ भाइरल ऊ देखेको छु, एउटा इन्डियन एउटा चाहिँ चियावाला चाहिँ त्यो मान्छे अहिले अब रोयल सोल चढेर प्राइभेट के अरे बिजनेस क्लासमा ट्राभल गर्छ, दुबईमा कता कता जान्छ। त्यो मान्छे पनि बिचरा एउटा चाहिँ ठेलाबाट चिया नै बेचेर त्यति माथि आएको नि। अब उसको चियाको स्टलमा अब बिल गेट्स पुगेर चिया खाइदियो भनेपछि त्यो फेम एउटा सायद उसले पनि फोकसै त्यही कुरामा मलाई जे आउँछ त्यही कुरामा फोकस गरेर त्यो त्यहाँ माथि चाहिँ उसले छैन।
त्यो मान्छे आफ्नो कामलाई माया गरेर डेडिकेट भएर लाग्यो भने होइन, त्यो लकले पनि फलो गर्छ जस्तो लाग्यो होइन।
एकदम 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 डिभोटेड भएर लाग्यो, लकले फलो गर्यो, डिभोटेड भएर काम गर्यो। अब त्यसले गर्दाखेरि उसले चाहिँ आफ्नो पेसा चाहिँ छोडेन, आफूले जानेको स्किल चाहिँ छोडेन। भोलि भने चियाबाट ए मैले धेरै पैसा कमाएन, यो दिनमा 100 रुपियाँको चिया बेचेर के हुन्छ र मलाई, होइन, म बरु ठुलो बिजनेस गर्छु भनेर ठुलो आँट गरेर अन्त काम गर्न गए ऊ चाहिँ यति माथि आउँथेन होला।
त्यहाँ आउँथेन। हो।
अब अहिले उसलाई उसको जताततै भनौँ न जसले पनि उसलाई बोलाउँछ, फोटो सेल्फी खिच्नको लागि मान्छेहरू एयरपोर्टमा जाँदाखेरि मैले अस्ति टिकटकमा देखेको थिएँ, उसको चाहिँ सोसियल मिडियामा देखेको थिएँ, भिडभाड हुन्छ, क्यामेरा लिएर कुदिरहेको हुन्छ। र कुनै कुनै बेलामा भनौँ न त्यो लस भयो भने नआत्तिनुहोस्, म अब लस भयो यो हिम्मत नहार्नुहोस्, हिम्मत चाहिँ
एकभन्दा हेर्नु, पोर्चुगलमा मान्छेहरू आएर सर्टेन टाइमसम्म बस्ने, आफ्नो पासपोर्ट लिएर अन्त जाने चलन छ नि त नर्मल्ली। तपाईँ त फेरि नयाँ बिजनेस सुरु गर्नुभएको छ, तपाईँ के छ, तपाईँ लङ टर्म बस्ने सोच्नु भएको छ कि अरू कतै जाने सोच्नु भएको? भाउजूले के भन्नुहुन्छ? I don't know.
मैले अब कतै जाने सोच भएको भए मैले जहाँसम्म लाग्छ म बिजनेसमा उनी गर्थेन होला जहाँसम्म लाग्छ। अब फ्यामिलीमा चाहिँ अब जस्तै अब वाइफले कहिलेकाहीँ अब बच्चाको एजुकेसन यहाँ पोर्चुगिज मै पढ्नुपर्ने भएको हुनाले अब एउटा जहाँसम्म लाग्छ इङ्ग्लिस मिडियमसम्म पढाउनु पर्छ भन्ने किसिमको त्यो उसले चाहिँ कहिलेकाहीँ हो होइन यहाँभन्दा बच्चाको एजुकेसन स्कुलिङको लागि पनि हामी अलिक राम्रो अलिकति इङ्ग्लिस मिडियम पढ्ने सबैले बुझ्ने उसमा गर्नुपर्छ, पोर्चुगिज सिकाएर हाम्रो कम्युनिटीमा चाहिँ त्यो हुँदैन भन्ने उसको चाहिँ कुराहरू आइरहन्छ। अब मेरो सोच चाहिँ त्यो छैन अहिले तुरुन्तै अब यो छोडेर जाउँ यता, किनकि बिजनेस गर्न सबैभन्दा युरोपमा सबैभन्दा बेस्ट, इभन युकेमा भन्दा पनि सबभन्दा बेस्ट त मैले पोर्चुगल बाहेक अरू कुनै अप्सन देख्दैन।
सजिलो पनि हजुर
हरेक कुरामा सजिलो छ, यति फ्लेक्सिबल छ कि तपाईँहरूको यहाँ गभर्मेन्टहरूले चाहिँ एकदमै रुल्सहरू चाहिँ एकदमै सजिलो बनाइदिएको छ, जो कोहीले पनि बिजनेस गर्न सक्छ, जसले पनि गर्न सक्छ, लेबर कस्ट सस्तो पनि छ, त्यो हिसाबले गर्दाखेरि अब रेन्टहरू सस्तो पनि छ, त्यसले गर्दा ट्याक्सहरू पनि सिस्टम एकदम राम्रो छ होइन।
गर्न सक्छ।
त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ छोडेर अन्त गएर गर्ने अर्काकै काम हो, फेरि ब्याक टु होइन पास्ट लाइफ नै हो।
हजुर।
त्यसले गर्दाखेरि अब मलाई चाहिँ अब अर्को फेरि गएर अर्काको काम गरौँ, पहिलाको लन्डनको याद आउँछ फेरि, भागदौड यताउता, त्यसपछि त फ्यामिली टाइम हुँदैन भनौँ न।
त्यही पहिलाको त्यो लन्डनको याद आउँछ होला होइन, त्यो भागदौड।
त्योभन्दा अहिले इनफ टाइम दिन पाइरहेको छु मैले। अब यहाँबाट युरोपबाट अरू अन्त कन्ट्री गयो भने फेरि अब चिसो नै छ, अब वेदर सबै अब भनौँ न मेरो साथीहरू कति गएको छ यहाँबाट, अब उनीहरू त्यहाँ गयो भने अब बिहान उठ्यो भने हिउँ सोर्ने हो, बेलुका उठ्यो भने हिउँ सोर्ने हो, अब चिसोमा काम गर्ने हो, अब स्वास्थ्य त्यस्तै उ भइरहेको हुन्छ, हेल्थ पनि उ भइरहेको हुन्छ। त्यसले गर्दा तर उनीहरू त्यो ह्याप्पिनेस चाहिँ उनीहरूमा देखिनँ कि बस्ने त ठाउँ त पोर्चुगलै रहेछ भन्छ उनीहरूले बेलामा।
अनि यस्तो म मेरो आफ्नो एक्सपिरियन्स भन्छु तपाईँलाई होइन। म पहिला कुनै बेलामा रेस्टुरेन्टमा काम गर्दाखेरि होइन, बिहान अब रेस्टुरेन्ट मानौँ 12 बजे स्टार्ट भयो मेरो काम स्टार्ट भयो, बेलुका 10-11 बजीसम्म काम हुन्थ्यो अरे फर इक्जाम्पल। बिहान छिरेपछि कतिखेर घर जाने टाइम हुन्छ भनेर घडी हेरेर बस्नु पर्थ्यो कि। अब कुनै कुनै बेला त म टाइम गेम खेल्थेँ, घडी हेर्ने, अनि ओहो 9 बजी छ अब 2 घन्टापछि त घर गइन्छ भने होइन, अब 2 घन्टा घडी नै हेर्दिनँ भने अब भाँडा माझिरहेको हुन्थ्यो, दिइरहेछ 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 होइन। अनि ए अब घडी हेरौँ कि भने हेर्दिनँ एकछिन भने, अब त बज्न लाग्यो कि 11, अनि एकछिनमा हेऱ्यो 15 मिनट मात्रै भित्र आउने कि त्यस्तो हुन्थ्यो।
टाइम किलिङ कसरी हुन्छ कति बेला
टाइम कतिखेर घर जाऊँ भन्ने भने घर गएपछि फेरि भोलिपल्ट जानु नपऱ्यो हुन्थ्यो जस्तो हुने, आफूलाई अलिकति मन नपरेको काम अथवा अरूको अन्डरमा बसेर गर्नुपर्ने काम भयो भने त्यस्तो हुने कि। जब मैले आफै आफ्नै काम गर्न थालेँ नि, बिहान खोलेपछि कति छिटो 9 बजिसक्यो, कति छिटो बन्द गर्ने टाइम भइसक्यो जस्तो हुन्छ कि, त्यो टाइमको उनी हुँदैन कि कति छिटो ओहो अब मन्डे सुरु भयो होइन, मन्डेबाट एकैचोटि स्याटरडे जस्तो लाग्छ कहिलेकाहीँ त, त्यो बिजी भएर त्यो भएर। त्यही म अरूको अन्डरमा आफू खुसी नभए नभए काम गरेको एक हप्ता पनि एक महिना जस्तो लाग्थ्यो होला होइन।
कहिले महिना महिना कहिले मर्छ, कहिले स्यालेरी आउँछ, त्यो यत्रो मिहिनेत गरेछु, यत्रो दुःख गरेछु होइन।
जब मान्छेले यो एक्सपिरियन्स गर्न थाल्छ नि, अब जब मैले जुन अनुभव गरेँ, अब म फेरि फर्केर त्यो लाइफमा जान सक्दिनँ कि, त्यही मेन्टली हुन्छ नि, त्यही टर्चर लिएर त्यही हिसाबले काम गर्नु। बरु जति हुन्छ थोरै धेरै भयो नि होइन, आफ्नै उमा बसेर काम गर्ने, आफ्नै कन्ट्रोलमा बस्ने, आफ्नो जस म अब नेक्स्ट के गर्ने नेक्स्ट के गर्ने आफूले डिसाइड गर्नु पाइयोस् कि होइन।
एकदम त्यो सम्भव नै हुँदैन जस्तो लाग्छ मलाई। फेरि ब्याक टु त्यो अर्काको गरौँ भने त्यो मनले पनि मान्दैन। अब त्यो एउटा ट्र्याक समातिसकेपछि मलाई जहाँसम्म लाग्छ त्यो फेरि त्यो ट्र्याक छोडेर अन्त चाहिँ जान चाहिँ मनले पनि मान्दैन।
जे भयो नि अहिले त तपाईँलाई धेरै कुराहरू थाहा भइसक्यो, स्पेसली युरोपको बारेमा, युकेमा पनि बस्नुभयो, नेपालमा, अब नेपाल त आफ्नो देश भइहाल्यो, संसारको कुनै पनि देशमा हुन्छ नि गएर बस्न पाउने भए तपाईँलाई मन लागेको हुन्छ नि, तपाईँ कुन देशमा गएर बस्न चाहनुहुन्छ?
म नेपालै गएर बस्न चाहन्छु।
नेपाल नै हो, नेपालै प्यारो।
हजुर, नेपाल आफ्नो आफ्नो देश आफ्नो घर नै हो है। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म इभन म यहाँको रातो पासपोर्ट भए पनि मलाई चाहिँ एक्चुली म मर्ने मर्ने पनि म नेपालै गएर मरौँ जस्तो हुन्छ कि आफ्नो आफ्नो माटोमा मिल्नु पाए हुन्थ्यो भने त्यो हुन्छ। त्यो मलाई जहाँसम्म लाग्छ मैले जस 15, 10, 15, 15, 15, 20 वर्ष होला यदि म भनौँ न यही उसमा बाँचेँ यताउता भने, स्वस्थ भयो भने, तर त्यसपछि डेफिनेटली म नेपालै जान्छु होला। म ब्याक टु नेपालै जान्छु। जे जस्तो गरेर आफ्नो देशमा आफ्नो देश हुन्छ, आफ्नो घर हो, आफ्नो कल्चर हो, त्यो चाहिँ म नेपालै घर बस्न चाहन्छु।
नेपाल नै प्यारो।
नेपाल नै प्यारो।
मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, तपाईँ अब नेपालीहरूको फ्लो यहाँ घटेको छैन, नेपाली आउने त होइन पोर्चुगलमा अझै नयाँ मान्छेहरू आइरहेको छन्, जति सोसियल मिडियामा जति नेगेटिभ कुराहरू फैलायो नि, तपाईँ नयाँ आउने मान्छेहरूलाई नेगेटिभ कुराहरू त छँदैछ, पोजिटिभ एक दुईवटा पोजिटिभ म्यासेज चाहिँ के दिन सक्नुहुन्छ?
यो पोजिटिभ भन्ने म्यासेजमा के हुन्छ, नेगेटिभ कुरा नसुनिदिनुहोस् होइन।
हजुर,
जति पनि पोर्चुगलको बारेमा रुमर्सहरू यो सोसल मिडियामा विभिन्न प्रोसेसहरू निकाल्छन् होइन, त्यो कुरालाई फलो नगर्नु, त्यो कुरालाई चाहिँ हेर्दै नहेर्नुहोस्, वाच नगर्नुहोस् भन्छु मैले त।
हेर्दैन, वाच नगर्नु,
त्यो एउटा इन्फ्लुएन्सरहरूले आफ्नो भ्युजको लागि, आफ्नो भ्युज बढाउनुको लागि, आफ्नो फलोवर्स बढाउनुको लागि त्यो नेगेटिभ भिडियोहरू हाल्छन् होइन। मैले त्यसलाई चाहिँ के भन्छ, स्क्रोल गर्नुहोस्, त्यसलाई हेर्दै नहेर्नुहोस्।
हेर्दैन, हेर्नुहोस्।
पोर्चुगलमा कहिले पनि नेगेटिभ छँदै छैन, अलवेज पोजिटिभ है। आउनुहोस् होइन, यहाँ सबैलाई पोर्चुगलले सबैलाई कार्ड दिइरहेको छ, सबैलाई अलिकति गाह्रो त छ, तर त्यो अलिकति जहाँ पनि गाह्रो त हुन्छ,
त्यो सुरुको स्ट्रगल जुन फेज हुन्छ नि त्यो जहाँ पनि फेस गर्नुपर्छ होइन।
छ जहाँ पनि छ मान्छे। अब अनि अरू कुरा कतिपयले अब कस्तो अनावश्यक भिडियोहरू बनाएर देखाएको हुन्छ, टेन्टमा सुतेको यो छ नआउनुहोस् भनेर, यो कुरा हेर्दै नहेर्नुहोस्।
नहेर्नु,
यो त्यहाँ त्यो टेन्टभित्र गएर उहाँहरूले कसैले पनि हेर्नुपर्छ को सुतेको, को बसेको, को गरेको, उहाँहरूले केही रिसर्चै गर्नुभएको छैन।
को सुतेको।
एउटा उहाँहरूले एउटा भ्यू बढाउनुको लागि ल है पोर्चुगल नआउनुहोस् भनेर एउटा भिडियो उसको लागि आफ्नो फलोवर्स बढाउनुको लागि,
त्यो होमलेसनेस भनेको त युरोपको, अमेरिकाको यो त एकदम हरेक देशको प्रब्लम हो कि।
यो हरेक देशमा छ, यो सबै कन्ट्रीमा चाहिँ प्रब्लम, यो नेपालमा पनि छ, हाम्रो नेपालमा पनि पेटीमा सुतिरहेको हुन्छ।
नेपालमा पनि छ एकदम।
यो गभर्मेन्टले गर्दा सुते होइन नि त, उनीहरू त आफ्नो आफ्नो चोइसले, आफ्नो अब भनौँ न उनीहरूको बिजनेस बिग्रेर, व्यवहार बिग्रेर, अथवा चाहिँ सबै घरबारहरू कोही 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 अब ग्याम्बलिङमा लगाएर पनि गुमाएको छ, उनीहरू कहाँ बस्ने, यो कुरालाई देखाएर चाहिँ नआउनुहोस् यो छ भन्नु हो।
आफ्नो चोइस हो उनीहरूको, आफ्नो मिस्टेकहरूले।
एक दुईजना कोही कोही अब भनौँ न त्यस्तै खराब मान्छेहरू पनि आएर अब उनीहरूले रुम भाडाहरू तिरेनन्, रुम भाडा तिर्न नसक्ने भयो, उनीहरू आफ्नो मोज मस्ती गर्नेको लागि चाहिँ पैसा युज हुने, अनि त्यसपछि अब रुम रेन्टहरू अफोर्ड गर्नु नसक्ने किसिमले चाहिँ अनि उनीहरू बस्यो होला। तर उहाँहरूलाई देखाएर आफ्नो फलोवर्स बढाएर नेगेटिभिटी चाहिँ नफैलाउनु, त्यो हेर्दै नहेर्नुहोस् भन्छु मैले।
जुन टेन्टमा सुत्ने, रोडमा सुत्ने तिनीहरू चाहिँ नेपाली होइन, त्यो सोसियल मिडियामा यिनीहरूले फलोवर बढाउनलाई, एटेन्सन पाउनलाई।
डेफिनेटली सर्ट कुनै कुनै ठाउँ होला, एक दुई ठाउँ त्यो छ, तर उहाँहरू मैले दुई तिनजना छ, म मेरो रेस्टुरेन्टमै छेउमा एक दुईजना नेपालीहरू
यत्रो लगभग 50,000 भन्दा बढी हुन्छ नि नेपाली भएको ठाउँमा, त्यो सिचुएसनमा पनि आएको होला, नआएको त भन्न मिल्दैन होइन।
होइन, नआएको भन्न मिल्दैन, किन मेरै रेस्टुरेन्ट छेउमा दुईजना नेपाली भाइहरू सुत्यो, तर उनीहरू चाहिँ नर्मल मान्छे चाहिँ होइन क्या, उनीहरू चाहिँ
Drug addict.
Drug addict नै हो। किनकि मैले देखेको तिनीहरू किन त्यहाँसम्म सुत्न बाध्य भयो भने उनीहरू चाहिँ पैसै छैन, उनीहरू पैसा भएको अब काम कसैले दिँदैन, सधैँभरि नसाकै उसमा हिँडिरहेको हुन्छ। अनि कतिपय ठाउँमा पसलहरूमा चोरी गर्ने, सामानहरू चोरेर अर्कोमा लगेर बेचेर त्यो आएको पैसा पनि उनीहरूले त्यही नसामै युज गरिसकेपछि भने बस्न त पाउँदैन उनीहरू कहीँ पनि, उनीहरूलाई रेन्ट तिर्ने पैसै हुँदैन, उनीहरू भएको जति सबै अब नसामा गइसकेपछि त्यो होला, त्यो हिसाबले एक दुईजना त्यस्तो उस भयो होला। उनीहरूलाई पनि अब राम्रो व्यवस्था गर्नु सक्यो भने हामी यहाँको सोसाइटी अब भनौँ न कम्युनिटीले राम्रो गाइड गर्न सकेर उनीहरूलाई राम्रो ट्रिटमेन्टमा गर्नु सकेको भए त्यो पनि खासै नराम्रो त होइन। त्यो सबै टेन्टमा सुतेकोहरू चाहिँ नेपाली नै सुतेको भन्ने चाहिँ छैन, त्यो मलाई जहाँ छ नेपाली छँदै छैन।
त्यही त, हामी एपिसोडको एन्डतिर आइसकेको छौँ होइन। जानुभन्दा अगाडि हामीले एउटा कल्चर ट्रेडिसन के गर्न चाहेको भन्दाखेरि एउटा टफ क्वेसन हुन्छ नि, टफ भन्दा नि कन्ट्रोभर्सियल कुरा हुन्छ नि, जुन कुराले सोसाइटीमा कन्ट्रोभर्सी ल्याउन सक्छ कि, त्यो कुरालाई तपाईँले कि त यस भनेर एन्सर दिनुपर्छ होइन। तपाईँले नो भन्न चाहिँ पाउनु हुँदैन, नोको सट्टा चाहिँ तपाईँले सर्ट लिनुपर्छ। त्यो सर्ट लिनु भनेको तपाईँले नो नै भनेको होइन, तर जस्ट नो भएको ठाउँमा चाहिँ
ओके, मैले एन्सर दिनु नचाहेको भन्ने त्यो हुने भयो। त्यसो भए
त्यसलाई चाहिँ एन्सर दिनु नचाहेको भनेर त्यसलाई चाहिँ ओके, त्यसलाई मैले तपाईँले स्वीकार्नुहुन्न, त्यो भएर म सर्ट लिन्छु। क्वेसन चाहिँ उहाँसँग क्वेसन छ दुईवटा हातमा, तपाईँले यसो यसो एउटा निकाल्नुहोस् अनि खोलेर पढ्दा हुन्छ मजाले।
एउटा निकालौँ, पढौँ मैले। यो चाहिँ womens belongs in the kitchen भनेर सोध्नु भएको छ होइन।
हजुर, तपाईँ के भन्नुहुन्छ अब यो स्टेटमेन्टमा एग्री गर्नुहुन्छ कि गर्नु भएन तपाईँले एक्सप्लेनेसन नै दिनुपर्छ होइन। के छ स्टेटमेन्ट, के छ? Women belong in the kitchen.
म सर्ट्स लिन्छु, म सर्ट लिन्छु,
तपाईँ सर्ट दिनु त्यसो भए।
सर्ट लिन्छु।
सर्ट पनि ठुलै छ त, के हो,
Womens belongs in the kitchen, shirts लिन्छु। धेरै छ सर्ट पनि,
सर्ट पनि ठुलो रहेछ त।
ठुलो
कति एमएल हो यो पानी खानु?
भनेपछि त्यो स्टेटमेन्टमा तपाईँ एग्री गर्नुहुन्न होइन?
गर्दैन।
के हल्का के एक्सप्लेनेसन दिनुहुन्छ कि?
नदियो भन्छु मैले।
सो अब जानुभन्दा अगाडि तपाईँ हाम्रो नेक्स्ट गेस्ट जो पनि आउनुहुन्छ उहाँको लागि तपाईँले दुईवटा क्वेसन लेखेर छोडिदिनु पर्ने हुन्छ। एउटा चाहिँ यस्तै कन्ट्रोभर्सी ल्याउने स्टेटमेन्ट राखिदिनु सक्नुहुन्छ जे पनि एनिथिङ। अर्को सेकेन्ड चाहिँ एउटा कुनै पनि एउटा तपाईँलाई मनमा लागेको क्वेसन, त्यो चाहिँ जसलाई पनि हुनसक्छ, एनी वान है। दुईवटा क्वेसन तपाईँले लेखेर छोडिदिनु पर्ने हुन्छ। उहाँले तपाईँलाई कपी र पेन दिनुहुन्छ।
भयो।
ल क्वेसन लेख्नु भएन।
तपाईँलाई केही भन्नु छ अब दुई चार शब्द यो प्रोग्रामको बारेमा, अरू जेनरली केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
धेरै कुराहरू पोजिटिभ कुराहरूको बारेमा कुरा गर्नुभयो तपाईँले, यो चाहिँ राम्रो पक्ष पनि हो।
हजुर।
यसले चाहिँ जो एउटा चाहिँ म्यासेज सोसाइटीमा राम्रो म्यासेज डेलिभर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
जसमा यो एउटा चाहिँ अहिलेको जेनेरेसन मिडिया भनेको चाहिँ थर्ड I हो कि हाम्रो उसमा। त्यसले गर्दाखेरि तपाईँले जुन यो प्रोग्राम यो पोडकास्ट चलाउनु भएको छ, जसरी हामीले चाहिँ अब भोगेको कुराहरू एक्सप्लेन गर्न पाइयो, एउटा हामीले एक्सपोज गर्नु पाइयो, त्यसले गर्दाखेरि कसै कसैलाई चाहिँ यसले चाहिँ अब सिक्ने अथवा चाहिँ अब बुझ्ने वातावरण क्रिएट हुन्छ जस्तो लाग्छ। त्यही भएको हुनाले अब सक्सेस होस् होइन। अब आउने गेस्टहरूदेखि लिएर योभन्दा अगाडि गर्नुभएको उहाँहरूले पनि धेरै कुराहरू एक्सप्लेन गर्नुभएको थियो होला।
हजुर।
मलाई जहाँसम्म लाग्छ यसले चाहिँ धेरै राम्रो म्यासेज चाहिँ जान्छ जस्तो लाग्छ।
सो साथीहरू, hope you enjoy this episode today. हामी अर्को हप्ता पनि नयाँ एपिसोड लिएर कुनै नयाँ गेस्टसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि thank you, have a nice week, take care,
Thank you.
Okay, thank you.
bye bye.